रासोपाका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज। रासोपालाई सीके राउतको प्रश्न, प्रदेश सभा यथावत राख्छौं किन नभनेको। केन्द्रीय सदस्यको सूचीबाट नाम हटेपछि रासोपाका नेता सोम शर्माले दिए आयोगमा उजुरी। मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको एमाले अध्यक्ष केपी ओलीको आरोप। ओलीले भने पार्टी एकता हुँदैन, अपहरित लोकतन्त्र फर्काउन संयुक्त संघर्ष जरुरी छ। देश बर्बाद भएपछि खेलाडीले केही गर्न सक्दैन, नेपालको हालत यही भएको हो। खेलाडी अनुशासन हुनुपर्ने बताउँदै ओलीले दिए पृथ्वी, सूर्य र ब्रह्माण्डको उदाहरण। ओलीको आरोप, सरकारको हस्तक्षेपका कारण फिफाले एन्फालाई निलम्बन गरेको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अन्तिम क्रम भङ्गता, सम्मानजनक बहिर्गमन कि एकता मार्फत थप शक्ति आर्जन। एमाले नेता विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट, भट्ट र अग्रवालको फाइल झिकाउन आदेश। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता हुने काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जिकिर। राज्यका सबै निकायले स्वतन्त्रता गुमाइसके देश कसको नियन्त्रणमा छ भन्न गाह्रो, काङ्ग्रेस नेता कृष्ण सिटौलाको टिप्पणी। संघीयता गुमे संविधान नै गुम्ने विभिन्न राजनीतिक दलका नेताहरूको चेतावनी। कर्मचारी सरुवा अब अनिवार्य रूपमा डिजिटल, आवेदनदेखि निर्णयसम्म सबै अनलाइनमै। बाँकेका एसपी अङ्गुर जीसी लुम्बिनी प्रदेशकै उत्कृष्ट अनुसन्धानकर्ता घोषित। मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगर भन्छन्, जनप्रतिनिधिले नै घरभित्र खाना नपाएका घटना छन्। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नेपाल बेलायत आउजाउको अभिलेख पेश गर्न सर्वोच्च अदालतको आदेश। नेपाली जीवन दर्शन मानवता र शान्तिबाट अभिप्रेरित रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संघीय बहसलाई तथ्यमा आधारित र परिणाममुखी बनाउनु पर्नेमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जोड। अध्यक्ष दाहालले भने लोकतन्त्र सुदृढीकरणका लागि संस्थाहरूको प्रभावकारिता र उत्तरदायित्व आवश्यक छ। संसदीय बहसलाई तथ्यमा आधारित र परिणाममुखी बनाउनु पर्ने अध्यक्ष दाहालको भनाई। दाहालले भने संविधान संशोधन विगतका उपलब्धिबाट पछाडि फर्कने गरी हुनु हुँदैन। समृद्ध राष्ट्र निर्माणका लागि राज्यका तिनै अङ्गबीच समन्वय आवश्यक रहेको सभामुख डीपी अर्यालको भनाई। संसदको गरिमा उच्च राख्न सांसदको भाषा र पोसाक मर्यादित हुनुपर्नेमा कानुन मन्त्री सुविता गौतमको जोड। 7 वर्ष अलपत्र मर्स्याङदी करिडोर प्रसारण लाइन निजी क्षेत्रले 1.5 वर्षमै बनायो। गुणस्तरहीन खाना खुवाउने होटल रेस्टुरेन्टमाथि कानुनी कारवाही गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। आफै अध्ययन गर्ने विद्यालयको बसले किच्दा बालिकाको मृत्यु, सहचालक पनि रहेनन्। चितवन राष्ट्रिय निकुञ्जमा आजदेखि जीप सफारी बन्द। बर्ड फ्लू संक्रमण काभ्रेमा 40,000 हाँस र कुखुरा नष्ट। प्रहरीद्वारा करिब 20 लाख बढीको अवैध आइफोन बरामद। रित्तिँदै राहदानीको मौजदात, सरकारभित्रै छैन एकमत। सरकारसँग व्यवसायीहरूले भने कुरियर सेवालाई पनि अत्यावश्यक सेवामा वर्गीकरण गरियोस्। विदेशमा स्थायी बसोबासको अनुमति लिएका 4 कर्मचारीलाई कारवाही सिफारिस। त्रिवीले भन्यो, दलीय विद्यार्थी संगठनलाई संरचना उपभोग गर्न दिएको छैन। संचार मन्त्री विक्रम तिमिल्सिनाले भने हुलाक सेवालाई निजी क्षेत्रको सहकार्यमा अघि बढाउने योजना छ। चिकित्सा शिक्षाको परीक्षा प्रणाली सुधारको माग गर्दै माइतीघरमा विद्यार्थीहरूको प्रदर्शन। माइतीघरमा दृष्टिविहीनहरूको 9 दिनदेखि लगातार प्रदर्शन। नारायणी किनारदेखि माइतीघरसम्म नागरिकता र लाल पूर्जाको लागि सुस्थाको सङ्घर्ष। हट्यो चिया निकासीमा भारतीय अवरोध। सरकार ढाल्न हस्ताक्षर अभियान चलाउने सांसद मिलाउन गण्डकी प्रदेशमा थप बजेट र योजना। पेट्रोलको मूल्य 20, डिजेलको मूल्य 30 र एलपी ग्यासको मूल्य 100 रुपियाँ घट्यो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले भने बजेटको लक्ष्यलाई सघाउने गरी मौद्रिक नीति आउँछ, नीतिगत डिस्कनेक्ट अन्त्य हुनुपर्छ। मौद्रिक नीतिले बैंकिङ क्षेत्रका विद्यमान चुनौती सम्बोधन गर्नेमा बैंकर्स संघ आशावादी रहेको नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाको भनाई। अन्तर्राष्ट्रिय खबरमा जर्मनीमा गोली चल्दा 6 जनाको मृत्यु। इस्तानबुलमा नेटो संसदीय सम्मेलन सुरु, रक्षा लगानी र सुरक्षा चुनौतीमा केन्द्रित। दोहामा वार्ताका लागि इरानले प्रस्ताव गरेको ट्रम्पको दावी इरानद्वारा खण्डन। अफगानिस्तानको सीमावर्ती क्षेत्रमा पाकिस्तानी हवाई आक्रमण, 36 जनाको मृत्यु, 163 घाइते। खेल खबरमा फिफा विश्वकप 2026मा नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरोक्को अन्तिम 16मा। पुराना प्रतिद्वन्द्वी फ्रान्स र स्विडेनको विश्वकपमा पहिलो भेट। जर्मनीलाई पेनाल्टी सुटआउटमा हराउँदै पाराग्वे अन्तिम 16मा प्रवेश। घरेलु मैदानमा इक्वेडर विरुद्ध मेक्सिको अग्नि परीक्षा। सन्दीप लामिछानेले रटरडाम डर्कसबाट युरोपियन T20 league खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ 9 लक्षणहरू जसले दिन्छ प्रोस्टेट बढेको संकेत। यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 असार 17 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई 1 तारिक, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासोपाका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुँदै यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुने भएको छ। आज बिहान 11 बजे पार्टी कार्यालय वनस्थलीमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम रहेको रासोपाले जनाएको छ। रासोपाको पहिलो महाधिवेशन असार 7 गते भएर 12 गतेसम्म चलेको थियो। उक्त महाधिवेशनबाट 79 सदस्य निर्वाचित भएका थिए। बाँकी 51 जना भने सभापतिद्वारा मनोनित हुनेछन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपालमा संघीयताको असली अभ्यास हुनै नसकेको बताउनु भएको छ। यसमा विभिन्न पक्ष जिम्मेवार रहेको उहाँको भनाइ छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टरले मंगलबार काठमाडौँमा गरेको संघीयता कार्यान्वयनमा प्रदेश संरचना बारेको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीयताको अभ्यासमा कसको कस्तो कमजोरी रह्यो भनेर औँल्याउन खोज्नुभयो। हामीले औँल्याउनुपर्छ कि कहाँ हामी चुक्दैछौँ, यो आक्रमण कहाँबाट हुँदैछ, त्यो आक्रमण, यो संघीय लोकतान्त्रिक आक्रमण कहाँबाट भइराखेको छ। यस क्रममा राउतको चर्चा गर्नुभएको हो। संघीयतामाथि आक्रमण गर्ने शक्तिका रूपमा सुरुमा उहाँले राजावादीलाई देखाउनुभयो। एउटा गणतन्त्र हुने बित्तिकै राजावादी शक्तिहरूले आक्रमण गर्ने भए हामी बुझ्छौँ, उहाँले भन्नुभयो। दोस्रो शक्तिको रूपमा एकल जातीय वर्चस्व चाहने वर्ग देखाउनुभयो। संघीयता त्यसले खारेज गर्न खोज्दैछ जसको अधिकार सिंहदरबारबाट खोसिँदैछ, सातवटा ठाउँमा विभक्त हुँदैछ। राउत भन्नुहुन्छ, हिजो सिंहदरबारमा बसेर एकल रूपमा एकल जातीय वर्चस्व राखेर यहाँ अभ्यास गरिराखेका मान्छेहरूलाई आपत्ति छ। मुलुक संघीयतामा गएसँगै प्रदेशहरूले आफ्नै बजेट बनाउन थाले, आफै विकास गर्न थाले। अध्यक्ष राउतका नजरमा यस्तोमा एकल जातीय वर्चस्वमा सिंहदरबारमा अधिकार उपयोग गरिरहेकाहरूले आफ्नो महत्त्व कम भएको महसुस गरे। उहाँ थप्नुहुन्छ, हाम्रो भ्यालु कम भयो, हामीबाट अधिकार खोसियो भन्ने सिंहदरबारमा बसिराखेको जुन वर्ग छ त्यसले आक्रमण गर्दैछ। संघीयता नचाहने तेस्रोमा अध्यक्ष राउतले नेपाली सेनालाई जोड्नु भएको हो। तेस्रो स्थायी प्रकृतिका जुन राज्य संरचना छन् सेना, म खोलेर भन्न चाहन्छु, नेपाली सेनाले संघीयता चाहँदैन। राउतले भन्नुभयो, सीधा कुरा छ, यसले सार्वभौम सत्ता खण्डित भएको देख्न चाहँदैन। त्यही भएर उसले जहिले पनि भ्रम सिर्जना गर्छ कि नेपालका नेताहरू भनेको खराब, सार्वभौम सत्ता सम्पन्न संसद खराब, प्रदेशसभा खराब भनेर उसले त्यस्तो खालको कार्य गर्दैछ। संघीयतामाथि आक्रमण गर्ने चौथो शक्तिका रूपमा उहाँले कर्मचारी वर्गलाई देखाउनुभयो। चौथो चाहिँ कर्मचारी वर्ग, जुन सिंहदरबारमा हिजो कर्मचारीहरू बसेका थिए, सर्वशक्तिमान हुन्थे। 50,000 बजेट चाहियो भने यहाँ आएर जुत्ता खियाएर खुट्टा ढोगेर अनि 6 महिना बसेर अनि बल्ल लान सकिन्थ्यो। त्यो कर्मचारी वर्गले त्यो अधिकार हामीलाई दिन चाहँदैन, आफ्नै मुठीमा राखिराख्न चाहन्छ। संघीयतामाथि आक्रमण गर्ने पाँचौं शक्तिका रूपमा जनमत पार्टीका अध्यक्ष राउतले रिग्रेसिभ एजेन्डा बोकेका पार्टीहरूलाई देखाउनुभयो। केही रिग्रेसिभ एजेन्डा बोकेका पार्टीहरू नाम खोलेर भन्दा जुन अहिलेको म्याच गर्दैन। राप्रपा स्वाभाविक रूपमा नाम आउँछ, राजस्वको पनि नाम आउँछ, राउतले भन्नुभयो। संघीयतामाथि आक्रमण गर्ने शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कसरी आउँछ भन्ने सन्दर्भमा उहाँले रासोपाले संघीयताको सन्दर्भमा प्रष्ट धारणा सार्वजनिक नगर्नु रहेको औँल्याउनुभयो। उहाँले भन्नुभएको छ, रासोपाको सचेतकजी संघीय पुनर्संरचना गर्ने मात्रै भन्नुहुन्छ, उहाँले किन भन्न सक्नु भएन? प्रदेशसभा हामी यथावत राख्छौँ किन भनेर भन्न सक्नु भएन। कार्यक्रममा रासोपाका सचेतक प्रकाश चन्द्र परियार हुनुहुन्थ्यो। उहाँले आफूलाई संघीय लोकतान्त्रिक गणतन्त्रको सांसदको रूपमा आफूलाई परिचित गराउँछु भन्नुभएको थियो। नेपालमा परिवर्तन विभिन्न कालखण्डमा सङ्घर्ष भएर नै सम्भव भएको बताउनु भएको थियो, तर प्रदेशसभा रहन्छ वा रहँदैन भनेर केही प्रश्न भन्नुभएको थिएन। चितवनमा हालै सम्पन्न रासोपाको प्रथम महाधिवेशनमा उपसभापति डाक्टर सोनी वाग्लेले अर्थ राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो, जसमा संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्ने भनिएको छ। यहाँनिर डाक्टर वाग्लेले भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753को संख्यामा 1/3 कटौती, प्रदेश सभाको खारेजीसहित संघीयताको पुनर्संरचना, न्याय परिषद लगायत अन्य संवैधानिक अङ्गहरूको आमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारका एजेन्डा रासोपाले बहसका लागि प्रवेश गराइसकेको छ। महाधिवेशनमै प्रस्तुत पार्टी सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदनमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा पार्टी रहेको उल्लेख छ, जसमा भनिएको छ, हामी प्रदेशसभा र प्रदेश सरकारको पनि पुनर्संरचना गर्ने पक्षमा छौँ। यी दुवै प्रतिवेदन महाधिवेशनबाट पारित भएर अगाडि बढेको छ। यो पृष्ठभूमिमा रासोपाका सचेतक परियारले पनि संघीयताको पुनर्संरचना गर्ने भनेपछि जनमत पार्टीका अध्यक्ष राउतले रासोपाप्रति नै शङ्का गर्नुभएको हो। प्रदेशसभा यथावत राख्छौँ किन नभनेको, यही महाधिवेशनमा किन भन्न सक्नु भएन? जानी जानी किन यो कन्फ्युजन गर्न प्रदेशको पुनर्संरचना गर्छौं भनेको राउतले भन्नुभयो। पहिला पनि कन्फ्युजन यसै गरी क्रिएट गरिन्थ्यो। राउतका अनुसार पञ्चायत कालमा पनि पञ्चायत पक्षधरले हामीसँग संसदै हुनेछ भनेर तर्क गर्दथे। रासोपाले पनि यस्तै तर्क गर्न खोजेको उहाँको टिप्पणी छ। अध्यक्ष राउतले भन्नुभएको छ, पटक पटक आफ्नो दस्तावेजमा संघीयता पुनर्संरचना गर्नेछौँ भनेर भन्नुहुन्छ। प्रदेशसभा यथावत राख्छौँ भनेर किन लेख्न सक्नुहुन्न स्पष्ट रूपमा भनेपछि योबाट हामी बुझ्न सक्छौँ कि त्यहाँबाट पनि हामीमाथि आक्रमण भइराखेको छ। संघीयता नचाहने र यसमाथि आक्रमण गर्ने छैटौँ शक्तिका रूपमा अध्यक्ष राउतले बाह्य शक्तिलाई देखाउनु भएको छ। उहाँ भन्नुहुन्छ, केही बाह्य शक्तिको पनि प्रभाव छ जसले चाहन्छ नेपालमा एउटा भनौँ न कुनै एउटा मोनोलिथिक स्ट्रक्चर होस्, कुनै एउटा जात विशेष, कुनै धर्म विशेषको राज्य संरचना होस्, यसमा बाह्य शक्तिहरूको पनि चासो छ। यसकारण बाह्य शक्तिले नेपालमा 7वटा प्रदेशसँग डिल गर्न, सम्बन्ध विस्तार गर्न नचाहेको उहाँको बुझाइ छ। तर यस्तो शक्ति कुन शक्ति राष्ट्र हो, यतातिर अध्यक्ष राउत जानु भएन। बरु सामाजिक सञ्जालबाट समेत संघीयतामाथि आक्रमण भइराखेको उहाँले बताउनुभयो। यस्तोमा ज्ञानको अभाव वा चेतनाको अभावका कारण जेन अल्फा र जेनजी पुस्ता समेत सामेल हुन पुगेको भनेर उहाँले संघीयताको आवश्यकता र औचित्यताबारे थप बहसको आवश्यकता उल्याउनुभयो। उहाँले भन्नुभएको छ, यी विभिन्न सेक्टर छ जहाँबाट हामीमाथि संघीयता पक्षधरमाथि संघीय गणतन्त्रमाथि आक्रमण भइराखेको यो हामीले पहिचान गर्न सक्छौँ, पहिचान गर्नुपर्छ। जनमत पार्टीका अध्यक्ष राउतको नजरमा नेपालमा संघीयता सही रूपमा कार्यान्वयन हुन नसक्नुमा विगतमा रहेका ठूला पार्टीहरूकै दोष छ। उहाँ भन्नुहुन्छ, म भन्छु यदि उहाँहरू संघीयताप्रति इमान्दार भएको भए, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी इमान्दार भएको भए उहाँहरूकै सरकार थियो त विगत 10 वर्षमा प्रदेश प्रहरी समायोजन गर्न ऐन ल्याउन किन दिनु भएन? उहाँले रोकिराख्नुभयो। प्रदेशलाई थप अधिकार दिने कुरा रोकिराख्नुभयो। विगत 10 वर्षमा प्रदेश सचिवहरू सङ्घबाट सरुवा गरिदिने, बजेट बनाउने बेलामा कर्मचारी रोकेर राखेर प्रदेशलाई कामै गर्न नदिने प्रवृत्ति देखिएको स्मरण गर्नुभयो। काङ्ग्रेसभित्र बेला बेला गणतन्त्र विरोधी आवाज सुनिएको बताउनुभयो। यहाँनिर उहाँले थप्नुभयो, म धेरै गिराउन चाहन्न, तर 10 वर्षमा उहाँहरूले यदि इमान्दारीपूर्वक अधिकार प्रदेशहरूलाई दिएको भए र प्रदेशले अधिकार पाएर सफलतापूर्वक कार्यान्वयन गर्न सकेको भए अहिले जुन वितृष्णा हल्लाकै रूपमा देखिएको छ त्यो जनस्तरमा हुने थिएन। प्रदेश सरकारको गतिविधिले पनि जनतामा वितृष्णा थपेको हुन सक्ने भनेर उहाँले त्यसमा आफू नेतृत्वको पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको समेत जिम्मेवारी रहेको बताउनुभयो। तर प्रदेश सरकार अस्थिर हुनु वा प्रदेशले गर्न सक्ने जति काम गर्न नसक्नुमा पनि पुराना दल जिम्मेवार रहेको उहाँले टिप्पणी गर्नुभयो। जसपा नेपाल र जनमत पार्टीलाई लाग्यो कि उहाँहरूसँग मिलेर सरकार बनाउँदा केही गर्न सक्छौँ, तर म आफ्नै उदाहरण दिन्छु। मधेसमा जनमत पार्टी सरकार अर्थमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। 7-8 महिनासम्म उहाँले 3-4% पनि बजेट चलाउन सक्नु भएन, फ्रिज गरेर राखिदिनु भयो। किन भन्दा बजेट बनाउँदाखेरि उहाँको ओनरसिप त्यसमा थिएन, राउतले भन्नुभयो। त्यसबेला आफू सङ्घीय सरकारमा पनि सत्ता साझेदार दल रहेको स्मरण गर्दै राउतले थप्नुभयो, सङ्घमा म कोलिसन पार्टनर छु, तर संवाद नहुने, एमालेबाट प्रधानमन्त्रीले भेटै नदिने, काङ्ग्रेसको शीर्ष नेतासँग त कुरै नहुने, त्यो किसिमको अहमता थियो। अहमता नराखेर संविधान कार्यान्वयन र संहिताको असल अभ्यासका निम्ति पुराना दलले समेत काम नगरेको टिप्पणी गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार 2/3 थियो त उहाँले किन इमान्दारितापूर्वक संघीयता र गणतन्त्र पक्षमा काम गर्न सक्नु भएन, राउतले दोहोर्याउनुभयो। त्यतिबेला कतिले काङ्ग्रेसकै आधिकारिक पत्रबाट राजतन्त्रको पक्षमा प्रेस विज्ञप्ति जारी गरेका छन्। यस्ता गतिविधि देख्दा जेनजी आन्दोलन हुनु स्वाभाविक लाग्ने उहाँले बताउनुभयो। जेनजी आन्दोलनले सुध्रन भनेको स्मरण गर्दै उहाँ थप्नुहुन्छ, अझै पनि उहाँहरू सुध्रिएको जस्तो मलाई लाग्दैन। तथापि संघीयताको पक्षमा फेरि पनि सबै एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सामाजिक सञ्जालबाट यस विषयमा तथ्यसहित राख्नुपर्ने आवश्यकता उठाउनुभयो। कन्टेन्ट क्रिएट गरेर जनताको बीचमा जानुपर्ने भन्दै उहाँले थप्नुभयो, हामीले आफ्नो प्रेजेन्स धेरै ठाउँमा देखाउनु पर्दछ र आफ्नो प्रदेशका कामहरूको बारेमा, प्रदेशका विभिन्न आँकडाहरूको बारेमा अगाडि सार्नुपर्छ र एउटा आन्दोलनका लागि तयार हुनुपर्छ। आन्दोलन भनेको सूचना प्रवाहको विषय पनि रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सोम शर्माले केन्द्रीय निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको सूचीबाट आफ्नो नाम हटेपछि शर्माले आयोगमा उजुरी दिनुभएको हो। उहाँले मंगलबार गण्डकी भूगोलबाट निर्वाचित केन्द्रीय सदस्यको नामावलीबाट आफ्नो नाम हटाउनुको कारण जवाफ दिएर सूची फेरि सच्याउन माग गर्दै आयोगमा उजुरी दिनुभएको हो। चौथो उच्च मत प्राप्त उम्मेद्वारलाई हटाएर पाँचौं स्थानभन्दा माथिको मत परिणामलाई नै उल्ट्याउने गरी गरिएको परिमार्जित निर्णयले विधानको मर्म, विधायकी मनसाय तथा विधानको दफा 22(4) को व्यवस्था र निर्वाचनको आधारभूत सिद्धान्तसँग मिल्न खाने शर्माले उजुरीमा उल्लेख गर्नुभएको छ। त्यसैले मलाई निर्वाचित सूचीबाट हटाई गरिएको संशोधित भनिएको निर्णय वैधानिक, न्यायसङ्गत र विधिसम्मत देखिँदैन उहाँले भन्नुभएको छ। यसर्थ यो निर्णय वैधानिक ठहर्दैन। अतः विधान तथा घोषित मत परिणामको आधारमा मलाई गण्डकी प्रदेशबाट निर्वाचित केन्द्रीय सदस्यको रूपमा कायम गरियोस्। यसअघि महाधिवेशनमा उम्मेद्वारहरूबाट नै बढी मत ल्याए पनि क्लस्टर मिलाउने क्रममा निर्वाचित नभएको गुनासो आएपछि आयोगले सूची सच्याएर केन्द्रीय सदस्यहरूको नाम हेरफेर गरेको थियो। सूची सच्याउने क्रममा आयोगबाट कृष्णमान श्रेष्ठसँगै सोम शर्माको नाम केन्द्रीय सदस्यबाट हटाइएको थियो। उनीहरूको स्थानमा ध्रुवकुमार थापा मगर र पूजा बाँस्तोलालाई केन्द्रीय सदस्य बनाइएको छ। महाधिवेशन निर्वाचन कार्यविधि 2083 अनुसार जनजाति क्लस्टरतर्फ कृष्णमान श्रेष्ठ निर्वाचित हुनुभएकोमा मत परिणाम तथा उम्मेदवारी दर्ता गर्दा पेश गरिएको कागजपत्र तथा प्रमाण अध्ययन गर्दा ध्रुवकुमार थापा मगर निर्वाचित भएको देखिएकाले निज ध्रुवकुमार थापा मगरलाई निर्वाचित भएको निर्णय गर्ने निर्णय गरियो, आयोगले गरेको निर्णयमा भनिएको छ। आयोगको उक्त निर्णय आफूमाथिको अन्याय मात्र नभएर मतदान गर्ने 993 जना प्रतिनिधिको जनादेशको समेत अवमूल्यन र अपमान भएको नेता शर्माको जिकिर छ। ममाथि भएको अन्यायलाई तत्काल सच्याई मेरो वैधानिक निर्वाचित हैसियत यथावत कायम गर्न, निर्णयको कानुनी र तथ्यगत आधार सार्वजनिक गर्न तथा यस सम्बन्धमा आवश्यक स्पष्टीकरण उपलब्ध गराउन सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछु, शर्माले भन्नुभएको छ। उहाँले अन्यथा आफ्नो संवैधानिक, राजनीतिक तथा कानुनी अधिकारको संरक्षणका लागि उपलब्ध सम्पूर्ण कानुनी उपचार र न्यायिक प्रक्रियाको अवलम्बन गर्न बाध्य हुने पनि उहाँले उजुरीमा उल्लेख गर्नुभएको छ। त्यसबाट उत्पन्न हुने सम्पूर्ण राजनीतिक, नैतिक र कानुनी जिम्मेवारी सम्बन्धित निकाय स्वयंले वहन गर्नुपर्नेछ, नेता शर्माले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देश बर्बाद भएको र त्यसै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको आरोप लगाउनुभयो। उहाँले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले हरेक नागरिकमा देशभक्तिको भावना आवश्यक रहेको पनि बताउनुभयो। अपहरित लोकतन्त्रलाई फर्काउन संयुक्त सङ्घर्ष जरुरी रहेको बताउनु भएको हो। देशमा गरिएको वितण्डा विरुद्ध रहेका सबै लोकतन्त्रवादी, वामपन्थी र देशभक्तहरूबीच कार्यगत एकता गरी संयुक्त सङ्घर्षमा जानुपर्छ, ओलीले भन्नुभयो। अध्यक्ष ओलीले अहिले पार्टी एकताको सम्भावना नरहेको र त्यसमा भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। हामी समूहगत र संस्थागत एकता गर्दैनौँ, तर पार्टी प्रवेश गर्ने व्यक्ति र समूहलाई पार्टी प्रवेश गराई उदारताका साथ समेट्ने काम गर्छौँ, अध्यक्ष ओलीले भन्नुभयो। अध्यक्ष ओलीले पार्टी एकतामा पवित्रता चाहिने बताउँदै विगतमा त्यो नदेखिएको बताउनुभयो। एकताका नाममा स्वार्थ, गठजोड र दाउपेच देखिएको समेत उहाँले बताउनुभयो। गत फागुन 21 गतेको निर्वाचन 2082 भदौ 23 र 24 गते गरिएका अपराधलाई वैधानिकता दिन मञ्चन गरिएको नाटक भन्दै ओलीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा भदौ 23 गते गोली कसले चलायो र 2 दिनका घटनामा सुरक्षा संयन्त्र किन निष्प्रभावी भयो भन्ने विषय उल्लेख नभएकाले ती घटनालाई ढाकछोप गर्न आयोग बनेको दावी गर्नुभयो। गत भदौको उक्त घटना संविधान, लोकतन्त्र र हाम्रा विरुद्धको आक्रमण र षड्यन्त्र थियो भन्दै त्यो उपद्रव युवा विद्रोह आन्दोलन थियो भन्ने भ्रममा नपर्न ओलीले कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले पार्टी पुनर्गठनको सन्दर्भमा निष्क्रिय रहेका पार्टी कमिटीहरूलाई सक्रिय बनाउन पुनर्गठन गर्न सकिने भन्दै पार्टीमा एकता, फेरि पनि एकता र अझ बलियो एकताको आवश्यकता रहेको बताउनुभयो। यस्तै ओलीले नेपाली खेलाडीको शारीरिक विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल खेलकुद विकास महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले सरकारले खेल विकासमा ध्यान नदिएको टिप्पणी गर्नुभयो। खेल विकासका लागि सिँगै नेपालीको हाइट बढाउनु पर्नेछ, खेलाडी खान नपाएर कमजोर हुने स्थिति हुनु हुँदैन, यतापट्टि सरकारले ध्यान दिनुपर्ने हो। उहाँले भन्नुभयो, यहाँ त सरकार हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध गर्नेतिर लागेको छ, यसलाई टुप्पोमा परिवर्तन खोजेर हुँदैन, जरैदेखि हुनुपर्छ। उहाँले एन्फालाई प्रतिबन्धबाट मुक्त गरेर नेपाली खेलाडीको नाम विश्वमा चम्काउनेतर्फ ध्यान दिन पनि महासंघलाई आग्रह गर्नुभयो। देशै बर्बाद भएको कारण खेलाडीले मात्रै देशलाई अगाडि लैजान नसक्ने ओलीको भनाइ छ। उहाँले जेनजी आन्दोलनलाई हिंसाको रूपमा टिप्पणी गर्नुभयो। देशै बर्बाद भएको छ भने खेल मात्रै कसरी अगाडि जान्छ, नेपालको हालत त्यही भएको त हो, उहाँले भन्नुभयो। भुइँचालो कोभिडले ध्वस्त पार्यो, हामीले उकास्ने प्रयास गर्यौं, तर यो कुरा सही भएन, तर तोडफोड, हत्या, हिंसा मचाइयो, यसलाई वैधानिकता दिने काम भइरहेको छ। उहाँले सबैभन्दा माथि देश रहेको बताउनुभयो। हामी बिस्तारै साँच्चै सबै नेपालीले न्याय पाउने नेपाल, सबैलाई माया गर्ने व्यवस्था प्रणालीबाट अघि बढ्नेछौँ। Love our country, love our nation, उहाँले भन्नुभयो। देशभन्दा ठुलो केही छैन, देश पहिले हो, देशभन्दा माथि केही छैन। ओलीले अनुशासन बिना खेलकुद सम्भव नहुने बताउनु भएको छ। नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले खेल भावनालाई फराकिलो बनाउँदै अनुशासनमा बाँधिन आग्रह गर्नुभयो। खेलाडीहरू अनुशासित हुन्छन्, बिना अनुशासन खेल हुनै सक्दैन, अनुशासनको पालना नभई खेल खत्तम भइहाल्छ, बिग्रिहाल्छ, उहाँले भन्नुभयो। यसै त यो प्रकृति नै अनुशासनमय छ, धरती गृहहरू अनुशासन छन्, सूर्य आफै अनुशासित छ, सिँगै ब्रह्माण्ड अनुशासित छ। उहाँले पृथ्वीबारे थप भन्नुभयो, पृथ्वी अनुशासित छ, भरे बेलुका कति बेला घाम अस्ताउनुपर्छ थाहा छ, कति कक्षमा कति अक्षमा घुम्नुपर्छ उसले जानेको छ। उहाँले शारीरिक अवस्था र उमेर अनुसारको खेल मानव जीवनका लागि महत्त्वपूर्ण भएको बताउनुभयो। यस्तै ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप लगाउनुभयो। नेपाल खेलकुद पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले उक्त जिकिर गर्नुभएको हो। उपाध्यक्ष ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्न पनि पार्टीका सम्बद्ध पक्षलाई निर्देशन दिनुभएको छ। उहाँले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबाट मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रमा सबैलाई अपील गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड केही समय यता एउटा शब्दलाई निरन्तर दोहोर्याइरहनु भएको छ, अन्तिम क्रमभङ्गता। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले 12 असारमा विराटनगर पुगेर आफूले निरन्तर क्रमभङ्ग गर्दै आएको र अब अन्तिम क्रमभङ्गको तयारीमा रहेको बताउनुभयो। पार्टीको कोशी प्रदेश स्तरीय एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले आसन्न महाधिवेशनबाट अर्को क्रमभङ्ग गर्ने उद्घोष गर्नुभयो। हामी जस्तोसुकै क्रमभङ्ग गर्न तयार भएका मान्छे हौँ, क्रमभङ्ग गर्दै आएको हो, उहाँले भन्नुभयो। महाधिवेशनमा अर्को क्रमभङ्ग गरिन्छ, तपाईहरू बोल्डली अगाडि आउनुहोस्। प्रचण्डले पार्टी पंक्तिलाई नडराई, नहिचकिचाई र भ्रममा नपरी अघि बढ्न पनि आग्रह गर्नुभयो। नहिचकिचाइकन, नडराइकन, भ्रममा नपरिकन अगाडि आउनुहोस् र हेर्नुहोस् क्रमभङ्ग कस्तो हुँदो रहेछ, उहाँले थप्नुभयो। प्रचण्डको अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस्। 2 दिनपछि 14 असारमा पनि उहाँले यही विषय दोहोर्याउनुभयो। मदन भण्डारीको 75औं जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित विचार गोष्ठीमा उहाँले क्रमभङ्ग निरन्तर भइरहनु पर्ने प्रक्रिया भएको बताउनुभयो। मैले क्रमभङ्ग भने भने ल अब के उत्पात गर्न लाग्यो यसले भने जस्तो ठान्छन्। उहाँले भन्नुभयो, प्रकृतिको, मानव समाजको र मानव विकासको नियम हो निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नुपर्ने हुन्छ क्रमभङ्ग। अन्तिम क्रमभङ्ग भनेर उहाँले ठ्याक्कै के सङ्केत गर्न खोज्नु भएको हो भन्ने अझै खुलाउनु भएको छैन। यही कारण अहिले पार्टीभित्र र बाहिर दुवैतर्फ त्यसको अर्थबारे अनेक व्याख्या भइरहेका छन्। प्रचण्ड निकट नेता दीनानाथ शर्माका अनुसार संयोजक प्रचण्डले अन्तिम क्रमभङ्ग मार्फत एकता र ध्रुवीकरणद्वारा बलियो वामपन्थी शक्ति निर्माणको सन्देश दिनुभएको हो। अहिले राष्ट्रिय राजनीतिमा असहिष्णुताको राजनीति सुरु भएको छ। बङ्गलादेश र पाकिस्तानको स्थिति छ। प्रतिशोधको राजनीति सुरु भएको छ। यसले ठूलो प्रहार वामपन्थीमाथि हुन्छ र हुँदै आइरहेको छ, उहाँ भन्नुहुन्छ। त्यसकारण राष्ट्रिय राजनीतिमा एउटा नयाँ ध्रुवीकरण हुन गइरहेको छ। खास गरी वामपन्थीहरूबीच सहकारी हुँदै एकता नै आवश्यक छ। अर्को चाहिँ वामपन्थी र डेमोक्रेटिक जो हिजोको परिवर्तनका वाहक शक्तिहरू हुन्, उनीहरूबीच संविधान र लोकतन्त्रको रक्षा तथा निरङ्कुशता विरुद्ध लड्न सहकारी हुँदैछ। त्यसैका लागि उहाँ प्रचण्डको पहल कदमी हो। प्रचण्डले पछिल्ला सार्वजनिक अभिव्यक्तिमा पनि वामपन्थी एकता र वाम प्रजातान्त्रिक शक्तिबीच कार्यगत सहकार्यको आवश्यकता औँल्याउँदै आउनु भएको छ। विराटनगरमै उहाँले तत्काल समाजवादी मोर्चामा रहेका दलसँग एकता गर्ने र एमालेसँग तत्काल एकता नभए पनि सहकारी हुँदै त्यसतर्फ पुग्ने तयारी रहेको बताउनु भएको थियो। सर्वोच्च अदालतले एमाले उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट निवेदनको सुनवाईका क्रममा विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दाको सकल मिसिल झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको इजलासले सर्वोच्च अदालतले उक्त रिटसँग सम्बन्धित तथ्य र प्रमाणको समग्र अध्ययनका लागि विशेष अदालतबाट सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दाको सकल मिसिल झिकाउन आदेश जारी गरेको हो। पौडेलकी श्रीमती दोमाया पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। अदालतको आदेशअनुसार विशेष अदालतमा रहेको सम्पूर्ण मिसिल सर्वोच्च अदालतमा पेश गरिनेछ। त्यसपछि सम्बन्धित कागजात, प्रमाण तथा मुद्दासँग जोडिएका अन्य विवरणको अध्ययन गरी रिटमाथिको सुनवाईलाई अघि बढाइनेछ। बन्दी प्रत्यक्षीकरण रिटमा उठाइएका विषय र विशेष अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण मुद्दाबीच सम्बन्ध रहेको देखिएकाले न्यायिक निरूपणका लागि सकल मिसिल आवश्यक ठहर गर्दै सर्वोच्चले उक्त आदेश दिएको हो। सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी रहेको सम्पत्ति शुद्धिकरण मुद्दा हाल विशेष अदालतमा विचाराधीन छ। अब सर्वोच्च अदालतले माग गरेको मिसिल प्राप्त भएपछि रिट निवेदनमाथिको थप सुनवाई र निर्णय प्रक्रिया अघि बढ्नेछ। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताको बलिदानीबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्ने काम कसैबाट पनि हुन नहुनेमा जोड दिनुभयो। नेता आङदेम्बेले नेतृत्वको अकर्मण्यता र सोचको कमीलाई ढाकछोप गर्न शासकीय स्वरूपमाथि प्रश्न उठाउने गरिएको टिप्पणी गर्नुभयो। 7 प्रदेश र 3 तहको सरकार सहितको वर्तमान संघीय संरचना नेपाली जनताको लामो सङ्घर्षको ऐतिहासिक निष्कर्ष भएको भन्दै उहाँले कुनै लहर, आवेग वा उत्तेजनाका भरमा यसलाई भयो चेतावनी दिनुभयो। आज हामी त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ फर्किएर गएको जस्तो अनुभूति भइरहेको छ, जुन राम्रो होइन, आङदेम्बेले भन्नुभयो। हाम्रो अकर्मण्यता र अपरिपक्व सोचको दोष शासकीय स्वरूपलाई थोपर्न थाल्यौँ, अभ्यास नै नगरिकन प्रश्न उठाउन गलत हो, उहाँले भन्नुभयो। उहाँले संघीयता अन्तर्गतको संरचनालाई जनताले वास्तविक अनुभूति गर्ने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै ऐतिहासिक प्राप्तिका रूपमा रहेको वर्तमान व्यवस्थाप्रति संशय पैदा गर्ने काम कसैले गर्न नहुने तर्क गर्नुभयो। संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नलिई देश र जनताप्रतिको दृढ प्रतिबद्धताका रूपमा मनाउनु पर्नेमा उहाँको जोड थियो। आङदेम्बेले उक्त प्रतिबद्धतालाई ठोस अठोट र सङ्कल्पमा बदल्दै प्रभावकारी रूपमा अघि बढ्न सबै राजनीतिक दल तथा सरकारवालाहरूलाई आह्वान गर्नुभयो।
नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित संघीयता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद कार्यक्रममा नेता सिटौलाले अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायत संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको हो। देश अहिले कसको नियन्त्रणमा छ भन्न समेत गाह्रो रहेको उहाँले बताउनुभयो। नेता सिटौलाले नेपालमा प्रतिशतको राजधानी धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले विश्व राजनीतिको प्रभाव नेपालमा पनि रहेको र नराम्रो प्रभाव ज्यादा देखिएको धारणा राख्नुभयो। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बीचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको भन्दै सिटौलाले एक ठाउँमा बसेर देशका बारेमा सोच्ने परिस्थिति नै नरहेको जिकिर गर्नुभयो। नेता सिटौलाले संविधान भनेको कुनै धार्मिक ग्रन्थ नभएकाले संविधानवादको विकासक्रममा संशोधन हुनुपर्नेमा जोड दिनुभयो। तर संशोधन गर्दा यसका मौलिक पक्षहरूलाई जोगाउँदै कार्यान्वयनका क्रममा देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने उहाँले बताउनुभयो। नेता सिटौलाले अहिलेको राज्य व्यवस्थालाई साँघुरो घेराभित्र राख्ने कि जनताको पहुँच हुने गरी फराकिलो पार्ने भन्ने प्रश्न देखिएको भन्दै संघीयताका राम्रा पक्षलाई बचाएर र कमजोरीलाई हटाएर नै अघि बढ्नुपर्ने बताउनुभयो। विभिन्न राजनीतिक दलका नेताहरूले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता नेपालको संविधानबाट हट्न नसक्ने बताउनुभयो। यस्तो प्रयास गरे मुलुकमा द्वन्द्व सिर्जना हुने उनीहरूको चेतावनी छ। फेडरलिजम एन्ड लोकलाइजेसन सेन्टर एफएलसीले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा सहभागी राजनीतिक दलका नेता, सांसद, संविधानविद, युवा पत्रकार, नागरिक समाजका अगुवाहरूले यस्तो बताएका हुन्। पूर्व सांसद डाक्टर खिमलाल देवकोटाले संघीयताको माग विगत धेरै दशकदेखि क्रमशः विकसित हुँदै आएको बताउनुभयो। उहाँका अनुसार वेदानन्द झा र गजेन्द्र नारायण सिंहले अघि सारेको विकेन्द्रीकृत शासनको अवधारणादेखि माओवादीद्वारा प्रस्तावित पहिचानमा आधारित प्रदेश संरचना तथा मधेस आन्दोलनसम्मका राजनीतिक माग र योगदानले संघीयतालाई राष्ट्रिय राजनीतिक एजेन्डाको केन्द्रमा स्थापित गरेको हो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान संशोधन सम्बन्धी छलफल प्रमाण कार्यान्वयनबाट प्राप्त अनुभव तथा व्यापक राजनीतिक सहमतिमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संघीय व्यवस्थालाई आधार प्रदान गर्ने संवैधानिक सिद्धान्तहरूको संरक्षण गर्दै लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने दिशामा संविधान संशोधन केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता देवप्रसाद गुरुङले संघीयता र धर्मनिरपेक्षता जस्ता स्थापित संवैधानिक आधारभूत विषयहरूलाई अनावश्यक रूपमा पुनः बहसमा ल्याउन उपयुक्त नहुने बताउनुभयो। उहाँले सुधारका प्रयासहरूमा संविधानको कार्यान्वयन, संस्थागत प्रभावकारिता तथा जवाफदेहितालाई सुदृढ बनाउन केन्द्रित हुनुपर्ने सुझाउनुभयो। अहिले संविधान संशोधनको मुद्दा उठाउनुलाई उहाँले प्यान्डोरा बाकस खोल्नु जस्तै भएको तर्क गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा संघीय शासन प्रणाली बहिष्करणको अन्त्य, विविधताको सम्मान तथा राज्य शक्तिको विकेन्द्रीकरणका लागि दशकौं लामो राजनीतिक सङ्घर्षको परिणामस्वरूप स्थापित भएको बताउनुभयो। हामीले संघीयता गुमायौँ भने समावेशिता, लोकतन्त्र र अन्ततः संविधान नै गुम्ने जोखिम रहन्छ उहाँले भन्नुभयो। प्रदेश संरचनालाई कमजोर बनाउने भन्दा पनि यसको संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्नेमा उहाँको जोड छ। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले संघीयता कार्यान्वयनलाई प्रभावकारी बनाउन रचनात्मक संसदीय भूमिका तथा तथ्यमा आधारित सार्वजनिक संवादको महत्त्वमा जोड दिनुभयो। आफ्नो पार्टी सदैव संघीयताको पक्षमा चट्टानझैँ खडा हुने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले संविधान संशोधनका लागि संख्याभन्दा प्रमाण र सहमति आवश्यक हुने बताउनुभयो। लोकतान्त्रिक शक्तिहरूले आफ्नो लोकतान्त्रिक इतिहास र योगदानलाई प्रभावकारी रूपमा जनतासामु पुर्याउन नसकेको स्वीकार गर्दै उहाँले संघीयताका उपलब्धि तथा यसको संवैधानिक औचित्यबारे प्रभावकारी सार्वजनिक संचार आवश्यक रहेकोमा जोड दिनुभयो। छलफलमा सहभागी जेनजी अगुवा माजिद अन्सारीले बहस अब प्रदेश महँगो छ कि छैन होइन भन्ने होइन, संघीय सरकार महँगो छ कि छैन भन्ने हुनुपर्ने बताउनुभयो। युवा अगुवा अदिति शाह, विनोद देउबा लगायतले संविधान संशोधन प्रमाण, कार्यान्वयन अनुभव र व्यापक राजनीतिक सहमतिमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला मन्त्रालयले कर्मचारी सरुवा प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाउने तयारी थालेको छ। सरुवा प्रक्रियालाई पारदर्शी, व्यवस्थित, छिटो छरितो र प्रविधि मैत्री बनाउने उद्देश्यसहित मन्त्रालयले डिजिटल सरुवा प्रणालीको काम अघि बढाएको हो। मन्त्रालयका अनुसार सो प्रणाली कर्मचारीको डिजिटल प्रोफाइलमा आधारित हुनेछ। कर्मचारीको व्यक्तिगत तथा सेवा सम्बन्धी विवरण सम्बन्धित प्रणालीसँग प्रत्यक्ष वा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्ध हुने भएकाले आवश्यक विवरण स्वतः अद्यावधिक हुनेछ। यस प्रणालीमा सरुवा सम्बन्धी आवेदनका लागि फ्ल्यागिङ प्रणाली समेत रहनेछ। यसले दोहोरिने, विशेष निगरानी आवश्यक पर्ने वा थप परीक्षण गर्नुपर्ने आवेदनको सहज पहिचान गर्न सहयोग गर्नेछ। साथै कर्मचारीले आफ्नो सरुवा आवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी प्रोसेस ट्र्याकिङ प्रणाली मार्फत अनलाइनबाटै हेर्न सक्नेछन्। मन्त्रालयका अनुसार सरुवा सम्बन्धी पत्रहरू प्रणालीबाटै स्वचालित रूपमा तयार हुनेछन्। आवश्यक परे अन्य सम्बन्धित निकायका प्रणालीसँग API मार्फत सूचना आदान प्रदान गर्न सकिने व्यवस्था पनि हुनेछ। साथै सरुवा सम्बन्धी निर्णय तथा विवरण मन्त्रालयको वेबसाइटमा 24 घण्टाभित्र स्वतः सार्वजनिक गरिने व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावलले कर्मचारी प्रशासनलाई पारदर्शी, उत्तरदायी र प्रविधि मैत्री बनाउने सरकारको नीतिअनुसार डिजिटल सरुवा प्रणालीलाई प्राथमिकताका साथ अघि बढाइएको बताउनुभयो। उहाँले यो प्रणाली कार्यान्वयनमा आएपछि सरुवा प्रक्रियामा हुने ढिलाइ घट्ने, पारदर्शिता बढ्ने र कर्मचारीले सहज तथा विश्वासयोग्य सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख तथा प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी उत्कृष्ट अनुसन्धानकर्ता घोषित हुनुभएको छ। प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083 को अवसरमा एसपी जीसी वर्षकै उत्कृष्ट अनुसन्धानकर्ता घोषित हुनुभएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले यस वर्षदेखि गरेको बेस्ट इन्भेस्टिगेसन सोकेसमा जिल्लाहरूले आफ्नो उत्कृष्ट अनुसन्धान प्रस्तुत गरेका थिए। तीमध्ये बाँकेका एसपी जीसी सर्वोत्कृष्ट घोषित हुनुभएको हो। उहाँलाई पुरस्कारसहित सम्मान गरिएको छ। जीसीले बाँकेको कमान्ड सम्हालेपछि अपराध अनुसन्धान तथा नियन्त्रण, शान्ति सुरक्षा जस्ता कामहरूमा उत्कृष्ट भूमिका निर्वाह गरेको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले समाजमा विद्यमान कुसंस्कारले मानवाधिकारको संरक्षणमा समस्या भएको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मंगलबार आयोजना गरेको मानवाधिकार शोध सम्भाग पूर्वीय चिन्तन र मानवाधिकार विशेषाङ्कको समीक्षा गर्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। अझै पनि समाजमा कुसंस्कार छ, जनप्रतिनिधिले नै घरभित्र बसेर खान नपाएको अवस्थाका घटनाहरू आइरहेका छन्। आयोगका अध्यक्ष मगरले भन्नुभयो, यस्ता कुसंस्कारलाई समाजबाट हटाउनुपर्छ। उहाँले जातीय विभेद धेरै हटेर गइरहेको पनि बताउनुभयो। अहिले धोती फेरेर खाना खाने, सुनपानी छर्किने कुरा पनि छाडिसक्यौं, समाज परिवर्तन हुँदै गएको छ, उहाँले भन्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी खरेलले मानवाधिकारको क्षेत्रमा काम गर्न खोज्ने अनुसन्धानकर्ता, भावी दिनमा पनि कानुनको क्षेत्रमा काम गर्ने व्यक्तिका लागि पुस्तकले सहयोग गर्ने बताउनुभयो। पूर्वीय चिन्तन र मानवाधिकार विशेषाङ्कमा 11वटा लेख रहेका छन्। सर्वोच्च अदालतले महान्यायाधिवक्ता नारायण दत्त कणेलको 12 वर्षदेखि नेपाल र बेलायत आउजाउ गर्दाको प्रमाणित अभिलेख पेश गर्न अध्यागमन विभागका नाममा आदेश दिएको छ। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको योग्यतामाथि परेको रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले कणेलको नेपाल र बेलायत बसाइको सम्पूर्ण विवरण पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले सन् 2015 देखि 2024 सम्मको सम्पूर्ण विवरण झिकाउनु भनी आदेश गरेको हो। त्यसका साथै सर्वोच्च अदालतले कणेललाई महान्यायाधिवक्तामा नियुक्तिका लागि सिफारिस गर्ने भनी 22 चैत्र 2082 मा प्रधानमन्त्रीबाट भएको निर्णय पनि झिकाएको छ। सर्वोच्च अदालतको न्यायाधीश सरहको योग्यता चाहिने महान्यायाधिवक्तामा कणेलको योग्यता नपुग्ने दावीसहित अधिवक्ता माधव कुमार बस्नेत, सिराज बराल र दीपकराज जोशीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दिनुभएको थियो। न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले निर्णय र आवतजावतको विवरण पेश गर्न आदेश दिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको जीवन दर्शन नै दर्शन, सेवा, करुणा, प्रेम, मानवता र शान्तिको उच्चतम अभ्यासबाट अभिप्रेरित भएको बताउनु भएको छ। रोटरी क्लब अफ भादगाउँद्वारा राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकार्य, सद्भाव र सहिष्णुताले असल मार्गमा हिँड्न प्रेरित गर्ने बताउनुभयो। यसलाई हाम्रो काम, अभ्यास र आचरणद्वारा मूर्तरूप दिएर विश्व शान्ति, प्रगति र मानव कल्याणका लागि समर्पित गर्नु हामी सबैको साझा धर्म हो, उहाँले भन्नुभयो। राष्ट्रपति पौडेलले निस्वार्थ भावले मानव सेवामा समर्पित हुनु नै सबैभन्दा ठूलो धर्म हो भन्ने आफूलाई लागेको भन्दै विश्व शान्ति, अन्तर्राष्ट्रिय सहकार्य र मानव कल्याणका क्षेत्रमा रोटरीले देखाएको प्रतिबद्धता आजको बदलिँदो परिवेशमा अझ सान्दर्भिक हुँदै गएको बताउनुभयो। खास गरी समाजसेवा, मानवता र शान्तिको अभियानमा तपाईँहरूको योगदान प्रशंसनीय छ, उहाँले भन्नुभयो। किनकि यो संस्था सेवा, मित्रता, सद्भाव र विश्व मानवतामा आधारित एउटा विश्वव्यापी अभियान पनि हो, जसका सदस्यहरू समाज रूपान्तरणको सत्कार्यमा सक्रिय छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसद जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्च भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले संसदमा उठ्ने आवाज जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कानून निर्माण, कार्यपालिकामाथि निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व तथा उत्तरदायित्व सुनिश्चित गर्नु संसदका मूल दायित्वहरू हुन्। उहाँले थप्नुभयो, तर अहिले हामीले आफैप्रति निर्मम भएर प्रश्न सोध्नुपर्छ के संसदबाट समयमै आवश्यक ऐन कानून निर्माण हुन सकेका छन्? के कार्यपालिका संसदप्रति उत्तरदायी भएको छ? के माननीय सदस्यले उठाएका जनताका समस्याहरू सम्बोधन भएका छन्? उहाँले प्रश्न गर्नुभयो। उहाँले लोकतन्त्रको सुदृढीकरण केवल निर्वाचनबाट मात्र सम्भव नहुने भन्दै यसको वास्तविक शक्ति राज्यका संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित रहेको बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष दाहालले समयानुकूल अनुसन्धानमा आधारित जनमुखी र परिणाममुखी संसदीय गतिविधि तथा नियमावली निर्माण आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले संसदीय समितिहरूको सुदृढीकरण, तथ्यमा आधारित बहस, डिजिटल प्रविधिको उच्चतम प्रयोग, जनसहभागिता र संसदीय मर्यादाको संरक्षण मार्फत संसदलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। संसद दिवसमा मात्र नभई नियमित रूपमा प्रभावकारी बहस र अन्तर्क्रियाका कार्यक्रम सञ्चालन गर्न सके लोकतन्त्र थप सुदृढ हुने उहाँको भनाइ थियो। उहाँले संविधान संशोधनको उद्देश्य विगतका उपलब्धिबाट पछाडि फर्कने नभई लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ केन्द्रित केन्द्रित हुनुपर्ने बताउनु भएको छ। उहाँले संविधानलाई एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कृत गर्नुपर्नेमा जोड दिनुभयो। संविधान जारी गर्दाका बखत शासकीय स्थायित्व, समावेशी प्रतिनिधित्व र संरचनागत विषयमा थप परिपक्वताको आवश्यक रहे पनि मुलुकलाई संवैधानिक रिक्तताबाट जोगाउन सहमतिका आधारमा संविधान जारी गरिएको उहाँले स्मरण गराउनुभयो। सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताउनु भएको छ। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरकारवालाहरूलाई आग्रह गर्नुभयो। नेपाल बस्न लायक मुलुक बन्यो, अब स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएर रहेका नेपालीहरूलाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझकाइरहनुपर्ने उल्लेख गर्नुभयो। उहाँले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिन नहुने र भ्रष्टाचारमुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधि मैत्री ज्ञानलाई एकीकृत गरेर मात्र मुलुकलाई द्रुत मार्गबाट विकासको दिशामा अघि बढाउन सकिने उहाँको तर्क छ। सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट, गति र भावना मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले संविधानको अक्षरशः पालना गर्दै कानुनी राज्यको अवधारणामा कुनै आँच नआउने गरी अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मुलुकमा प्रिमियम क्लासको राजनीति गर्ने अवसर अघिल्लो पुस्ताले प्रदान गरेको स्मरण गर्दै उहाँले वर्तमान र भावी पुस्ताको क्षमतालाई कदर गर्दै राष्ट्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। 68औं संसद दिवसका अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उहाँको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उहाँले सदनको समय जनसरकारका विषयमा मात्र खर्चिनुपर्ने बताउनुभयो। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनटको समय पनि अर्थपूर्ण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाका विषयमा कार्यव्यवस्था बैठक हुन्छ, अन्य विभिन्न बैठकहरू पनि हुन्छन्, हाम्रा अनौपचारिक बैठकहरू पनि हुन्छन्। ती बैठकहरूमा धेरै विषय सुल्झाउन सकिन्छ, दलहरूबीच छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ, जनताका मुद्दामै छलफल गरौँ, किनभने जनताले तिरेको करबाट राज्यको सञ्चालन हुन्छ र त्यही कोषबाट हामी पनि सञ्चालन भइरहेका हुन्छौँ। यो एउटा पाटो हो। उहाँले अगाडि भन्नुभयो, अर्को कुरा जनताले हामीलाई संसदमा आफ्नो आवाज उठाउन पठाउनु भएको हो भन्ने विश्वास गर्नुभएको हुन्छ। त्यसैले हामीले पाएको एक मिनट समय पनि जनताका मुद्दामाथि बहस गर्नमै केन्द्रित गरौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सेवालाई कसरी प्रभावकारी र पहुँचयोग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी समाधानयोग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाफदेहिताको कसीमा कसरी उभ्याउने भन्ने विषयमा व्यापक बहस गरौँ। यस्ता बहसहरू संसदमा गर्न सक्यौँ भने संसदको औचित्य र संसदप्रति जनताले हेर्ने दृष्टिकोण दुवैमा सकारात्मक सुधार आउँछ भन्ने मलाई लाग्छ, उहाँले भन्नुभयो। नेपालको ऊर्जा क्षेत्रमा निजी क्षेत्रले पहिलोपटक प्रसारण पूर्वाधार निर्माण सम्पन्न गरेको छ। करिब 7 वर्षसम्म अलपत्र परेको मर्स्याङदी करिडोर अन्तर्गत 220 केबी मार्कीचोक भरतपुर प्रसारण लाइनको 28 किलोमिटर खण्ड निजी क्षेत्रले 1.5 वर्षभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। अब निजी क्षेत्रले जलविद्युत उत्पादनमा मात्र होइन, प्रसारण लाइन निर्माण तथा भविष्यमा विद्युत व्यापार समेत गर्न सक्ने क्षमता रहेको सन्देश दिएको छ। यो आयोजना सुरुमा चिनिया कम्पनी पिङ्गाओ ग्रुपले 2074 साल कार्तिकमा निर्माणको जिम्मा पाएको थियो। तर 7 वर्षभन्दा बढी अवधिमा 84वटा टावरमध्ये 35वटाको मात्रै फाउन्डेसन र 10वटा टावरको इरेक्सन सम्पन्न भएपछि निर्माण कार्य लगभग ठप्प बनेको थियो। नेपाल विद्युत प्राधिकरणले 2081 मङ्सिर 5 गते निर्माणको जिम्मेवारी निजी क्षेत्रलाई हस्तान्तरण गरेको थियो। त्यसको 4 दिनपछि मर्स्याङदी करिडोरका साथ निजी जलविद्युत आयोजनाले संयुक्त रूपमा करिब 4 करोड 97 लाख रुपियाँ लगानी गर्ने निर्णय गर्दै Viva construction and engineering concern र भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीलाई निर्माणको जिम्मा दिएका थिए। निर्माण समन्वयका लागि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका तत्कालीन उपाध्यक्ष तथा हाल वरिष्ठ उपाध्यक्ष उत्तम बुलोन लामाको नेतृत्वमा समिति गठन गरिएको थियो। समितिमा पिपुल्स हाइड्रोका आयोजना निर्देशक अर्जुन गौतम र आशुतोष इनर्जीका अध्यक्ष मोहन विक्रम कार्की सदस्य हुनुहुन्थ्यो। निजी क्षेत्रले जिम्मेवारी लिएपछि निर्माण कार्यले तीव्र गति लिएको थियो। हाल 84वटै टावरको फाउन्डेसन सम्पन्न भएको छ भने 78वटा टावरको इरेक्सन सकिएको छ। 28 किलोमिटर लामो प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। यस प्रसारण लाइनमा 54 मेगावाटको सुपर दोर्दी, 12 मेगावाटको दोर्दी खोला 1, 27 मेगावाटको दोर्दी खोला, 30 मेगावाटको न्यादी, 8.60 मेगावाटको चेपे खोला तथा 9.05 मेगावाटको सुपर चेपे खोला जलविद्युत आयोजनाले लगानी गरेका छन्। यी सबै आयोजना निजी क्षेत्रबाट प्रवर्तित हुन्। इपानका वरिष्ठ उपाध्यक्ष उत्तम प्लोन लामाले 7 वर्षसम्म सम्पन्न हुन नसकेको आयोजना निजी क्षेत्रले 1.5 वर्षमै पूरा गरेर ऊर्जा पूर्वाधार विकासमा नयाँ इतिहास रचेको बताउनुभयो। उहाँले निजी क्षेत्र उत्पादनमा मात्र सीमित नरही प्रसारण पूर्वाधार निर्माणमा समेत सक्षम रहेको प्रमाणित भएको उल्लेख गर्नुभयो। सरकारले अनुमति दिए निजी क्षेत्रले प्रसारण लाइन निर्माण र सञ्चालनको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने उहाँले बताउनुभयो। प्रसारण लाइन अभावका कारण उत्पादित विद्युत खेर जाने अवस्थालाई अन्त्य गर्न यो आयोजना महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले पनि मार्कीचोक भरतपुर खण्डको निर्माण सम्पन्न भएको पुष्टि गर्दै राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गर्ने अन्तिम तयारी पूरा भएको जनाएको छ। युरोपियन लगानी बैंकको ऋण सहयोग तथा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माण भएको यो प्रसारण लाइन तनहुँको आबु खैरनी स्थित न्यू मर्स्याङदी सब स्टेशनदेखि चितवनको भरतपुर स्थित न्यू भरतपुर सब स्टेशनसम्म करिब 28 किलोमिटर लामो 220 केबी डबल सर्किट प्रसारण लाइन हो। हाल एक सर्किटबाट विद्युत प्रवाह गरी परीक्षण सुरु गरिएको छ। परीक्षण सफल भएपछि लाइन नियमित सञ्चालनमा आउने प्राधिकरणले जनाएको छ। यो प्रसारण लाइन मार्फत मर्स्याङदी, दोर्दी, त्रिशुली नदी तथा सहायक खोलामा निर्माण भएका तथा निर्माणाधीन निजी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय ग्रिडमा जोडिनेछ। यसले प्रसारण पूर्वाधार अभावका कारण खेर जाने जोखिममा रहेको विद्युतको उपयोग र व्यापारको बाटो खुल्ने विश्वास गरिएको छ। गृहमन्त्री सुदन गुरुङले होटल तथा रेस्टुरेन्टमा दूषित वा गुणस्तरहीन खाना खुवाउने व्यवसायमाथि कडा कानुनी कारबाही गर्न निर्देशन दिनुभएको छ। मन्त्री गुरुङको निर्देशनपछि गृह मन्त्रालयले देशभरका प्रमुख जिल्लाधिकारीहरूलाई बजार अनुगमन, नागरिक स्वास्थ्य सुरक्षा तथा प्रशासनिक जवाफदेहितालाई प्रभावकारी बनाउन पत्राचार गरेको छ। मन्त्रालयले पछिल्लो समय देशभर सञ्चालित केही होटल तथा रेस्टुरेन्टमा खानाको गुणस्तर र सरसफाई अत्यन्त कमजोर रहेको भन्दै सर्वसाधारणबाट व्यापक गुनासो प्राप्त भएको उल्लेख गरेको छ। नागरिकको स्वास्थ्य सुरक्षा र उपभोक्ता अधिकार सुनिश्चित गर्नु राज्यको प्राथमिक दायित्व भएकाले नियमित, सघन र आकस्मिक अनुगमन गरी नागरिकको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने वा प्रचलित कानून उल्लङ्घन गर्ने व्यवसायीलाई कानून बमोजिम कडा कारबाही गर्न निर्देशन दिएको छ। त्यस्तै प्रत्येक जिल्ला प्रशासन कार्यालयमा हटलाइन वा द्रुत सेवा डेस्क सहितको गुनासो सुनवाई संयन्त्र तत्काल स्थापना गर्न, नागरिकबाट प्राप्त हरेक उजुरीलाई उच्च प्राथमिकतामा राखेर तत्काल सम्बोधन गर्न मन्त्रालयले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमै नागरिकका गुनासा र समस्या समाधान गर्नुपर्ने उल्लेख गर्दै सामान्य विषयका लागि मन्त्रालयसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्न जोड दिएको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रभावकारी सेवा प्रवाह गर्दै नागरिकको विश्वास कायम राख्न, बजारमा विधिको शासन स्थापित गर्न र प्रशासनिक जवाफदेहिता सुनिश्चित गर्न गृह मन्त्रालयले निर्देशनको अक्षरशः कार्यान्वयन गर्न आग्रह गरेको छ। स्कुल बसले खिच्दा 5 वर्षीय बालिका र बसका सहचालकको मृत्यु भएको छ। सिरहा लक्ष्मीपुर पतारी गाउँपालिका 2 पर्सा स्थित भित्री सडक खण्डमा पायोनियर एजुकेसन एकाडेमीको बसले खिच्दा 5 वर्षीय बालिका र बसका सहचालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार लहान नगरपालिका 22 का 25 वर्षीय सहचालक ओमप्रकाश यादव र सोही विद्यालयमा अध्ययनरत सप्तरी बोधेवर साइन नगरपालिका 8 काचन घर भई हाल मावलीको घर लक्ष्मीपुर पतारी 2 पर्सामा बस्दै आएकी 5 वर्षीय समीक्षा कुमारी शाहको घटनास्थलमै मृत्यु भएको हो। मंगलबार अपराह्न 4:15 बजे विद्यार्थीलाई घरमा छोडेर विद्यालयतर्फ फर्कँदै गरेको को 1 ख 3599 नम्बरको बसबाट बालिकालाई झार्ने क्रममा बस अगाडि बढ्दा पछाडिको चक्काले खिचिएर सहचालक र बालिकाको मृत्यु भएको हो। दुर्घटनामा संलग्न बस इलाका प्रहरी कार्यालय महेशपुर पतारको नियन्त्रणमा रहेको छ भने फरार रहेका चालकको खोजी तथा घटनाबारे थप अनुसन्धान भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा आज असार 17 गतेदेखि जीप सफारी बन्द हुने भएको छ। बर्खा सुरु भएको तथा चितवन राष्ट्रिय निकुञ्जमा पाइने अधिकांश वन्यजन्तु तथा चराचुरुङ्गीहरूको प्रजननका लागि बर्खायाम उपयुक्त समय भएकाले जीप सफारी बन्द गर्ने निर्णय गरिएको चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराले जनाएको छ। असार 17 गतेदेखि असोजको पहिलो हप्तासम्म जीप सफारी बन्द गर्ने निकुञ्जको तयारी छ। बर्खाको समयमा निकुञ्जभित्रका कच्ची वनपथहरू बिग्रने, जंगलमा भएका ससाना खोला खोल्सीमा भलबाढी आउने, रुख लडेर बाटो अवरुद्ध हुने जस्ता कारणले गर्दा पर्यटकहरूलाई असहजता समेत हुने भएकाले जीप सफारी बन्द गर्न लागि निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। निकुञ्जमा जीप सफारी बन्द भए पनि निकुञ्ज आसपासका क्षेत्रका मध्यवर्ती क्षेत्र तथा सामुदायिक वनहरूमा भने जीप सफारी हुने गर्दछ। चितवन राष्ट्रिय निकुञ्जको मुख्य राजस्व उठाउने जीप सफारी बन्द हुँदा पर्यटकहरू मध्यवर्ती क्षेत्रमा घुम्ने गर्दछन्। निकुञ्जले हरेक वर्ष मध्य असारदेखि असोजको पहिलो सातासम्म जीप सफारी बन्द गर्दै आएको छ। काभ्रेमा बर्ड फ्लू संक्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्ड फ्लू संक्रमणका कारण धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 6 र 13 बनौती नगरपालिकाको वडा नम्बर 7, 8, 9 का केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारण काग तथा अन्य जङ्गली चरा मार्फत संक्रमण थप फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले संक्रमण नियन्त्रणका लागि परीक्षण, व्यवस्थापन तथा ओसार पोसार नियन्त्रणका कामलाई तीव्र बनाइएको वरिष्ठ पशु चिकित्सक ठाकुरले बताउनुभयो। विशेष गरी प्रयोगशाला परीक्षणको नतिजा ढिलो प्राप्त हुँदा प्रदेश तथा स्थानीय तहले समयमै आवश्यक कदम चाल्न नसक्दा संक्रमण दर बढ्दै गएको बताइन्छ। ठाकुरले व्यावसायिक पोल्ट्री फार्ममा बायोसेक्युरिटीका मापदण्डका कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिँदै कुखुराको खोरमा अनावश्यक व्यक्तिको प्रवेश रोक्न, प्रवेश गर्न परे सुरक्षाका उपाय अपनाउन, खोर तथा उपकरण नियमित रूपमा सफा राख्न र कुखुरा ओसार पोसार गर्दा पूर्ण सरसफाइका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। जिल्लाको नाला, रोसी र खावा चेकपोस्टमा परीक्षण बिना तथा अवैध रूपमा ओसार पोसार हुने कुखुराको निगरानी र नियन्त्रणलाई कडाई गरिएको जनाइएको छ। यसअघि गत चैत्रमा काभ्रे र सिन्धुपाल्चोकमा बर्ड फ्लू रोगको संक्रमणको जोखिम हुन नदिन उच्च सतर्कता अपनाइने निर्णय गरिएको थियो। देशका केही स्थानमा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण देखिएपछि यी दुई जिल्लामा पनि जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाका उपाय कडा पार्न लागि जनाइएको थियो। रूपन्देही प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको करिब रु 20,50,000 बराबरको आइफोन बरामद गरेको छ। इलाका प्रहरी कार्यालय मजगाउँबाट खटिएको प्रहरी टोलीले कोटही माई गाउँपालिका 5 स्थित बेनी नगरमा सोमबार नेपालतर्फ आउँदै गरेको UP 56 DX 8838 नम्बरको भारतीय मोटरसाइकल चेक जाँच गर्दा विभिन्न मोडलका आइफोन फेला पारी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। प्रहरीले विभिन्न मोडलका 35 थान आइफोन बरामद गरी मोटरसाइकलसहित आवश्यक कारबाहीको लागि भैरवा भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। राहदानी विभागसँग राहदानीको मौजदात घट्दै गइरहेका बेला विद्युतीय राहदानी ई पासपोर्टको आपूर्ति अझै अन्यलमा छ। विभागसँग अब 38,000 प्रति राहदानी मात्र मौजदात छ। यस्तो अवस्थामा नयाँ राहदानी कहिलेदेखि छाप्ने भन्ने विषयमा सरकारी निकायहरू नै अलमलमा छन्। विद्यमान जर्मन कम्पनीलाई नै निरन्तरता दिने कि अर्को कम्पनीलाई जिम्मा दिने भन्ने विषयमा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच मतभेद देखिएको छ। जर्मन कम्पनीले राहदानी आपूर्ति गर्न नसक्ने निष्कर्ष निकाल्दै प्रधानमन्त्री कार्यालय नयाँ विकल्प खोज्नुपर्ने पक्षमा छ भने परराष्ट्र मन्त्रालय सम्झौताको म्याद अझै बाँकी रहेकाले केही समय पर्खिनुपर्ने अडानमा छ। यता जर्मन कम्पनीले भने आफू राहदानी आपूर्ति गर्न तयार रहेको बताउँदै आएको छ। जर्मन सरकारले समेत परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर सोही कम्पनीलाई निरन्तरता दिन आग्रह गरेको छ। यसैबीच राहदानी खरिद प्रकरणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो, जुन हाल विचाराधीन छ। सोमबार मात्रै विशेष अदालतले विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 7 जना प्रतिवादीलाई धौरोटीमा छाड्न आदेश दिइसकेको छ। उक्त अनियमितता प्रकरणमा जर्मन कम्पनीमाथि पनि मुद्दा चलिरहेको छ। विवादित र मुद्दा चलिरहेको कम्पनीलाई राहदानी आपूर्तिको जिम्मा दिनु उचित नहुने प्रधानमन्त्री कार्यालयको तर्क छ। यद्यपि परराष्ट्र मन्त्रालयका एक अधिकारी भन्छन्, जर्मन कम्पनीको म्याद साउन 3 सम्म बाँकी छ र उसले सो अवधिभित्र आपूर्ति गर्ने प्रतिबद्धता जनाएको छ। त्यतिन्जेल कुर्नु नै उपयुक्त हुन्छ भन्नेमा प्रधानमन्त्री कार्यालय पनि लगभग सहमत छ, तर छलफल अझै टुङ्गिएको छैन। राहदानी विभागले 2079 जेठ 23 गते जर्मनका दुई कम्पनी भेरिडोस GmbH र मोरा बाउरसँग 5 वर्षका लागि विद्युतीय राहदानी आपूर्तिको सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 फागुनदेखि नै नयाँ राहदानी वितरण सुरु हुनुपर्ने भए पनि कम्पनीले तोकिएको समयमा काम गर्न सकेन। सरकारले साउन 3 सम्मका लागि म्याद थप गरे पनि यही अवधिमा सफाईमा अनियमितता भएको भन्दै मुद्दा दायर भएपछि अन्यल थपिएको हो। प्रधानमन्त्री कार्यालयकै सक्रियतामा यस प्रकरणको छानबिन गरी महानिर्देशक अर्यालसहित जर्मन कम्पनीका प्रतिनिधिहरूलाई समेत नियन्त्रणमा लिएको थियो। कम्पनी विवादमा तानिएपछि प्रधानमन्त्री कार्यालय सम्झौता रद्द गर्ने पक्षमा उभिएको हो, तर परराष्ट्र मन्त्रालय पनि थपिएको म्याद बाँकी नै रहेकाले हतार गर्न नहुने पक्षमा छ। परराष्ट्रका ती अधिकारीले भने साउन आउन अब 2 हप्ता मात्र बाँकी छ। यदि त्यो अवधिमा कम्पनीले काम सुरु गरेन भने हामी विकल्पमा जान्छौँ। जर्मन सरकारले यस विषयमा विशेष चासो देखाएको र त्यहाँ स्थित नेपाली कार्यवाहक राजदूतलाई बोलाएर समेत छलफल गरेकाले परराष्ट्र मन्त्रालय तत्कालै कठोर निर्णय लिने पक्षमा छैन। यद्यपि साउन 3 गतेभित्र जर्मन कम्पनीले काम सुरु गर्नेमा प्रधानमन्त्री कार्यालय अझै विश्वस्त हुन सकेको छैन। कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार हुलाक सेवा विभागले काठमाडौँमा आयोजना गरेको उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले उक्त माग गर्नुभएको हो। उहाँले आफूहरूलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्ने विषयमा पनि स्पष्ट हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। हुलाक सेवा जस्तै अत्यावश्यक सेवा हो भन्ने कुरालाई मनन गरेर सरकारले तत्काल कुरियर सेवा पनि त्यसमा वर्गीकरण गर्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। उहाँले नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी काम गरेको कुरियर सेवालाई भन्सारमा काम गर्नका लागि उचित व्यवस्था समेत नभएको गुनासो पनि गर्नुभयो। अध्यक्ष भट्टराईले सरकारले आफूहरूको मागको सुनवाई नगरेको भन्दै सरकारको आलोचना पनि गर्नुभयो। उहाँले भन्नुभयो, कुरियर सेवा पनि हुलाक सेवा जस्तो अत्यावश्यक सेवामा वर्गीकरण गरेर यसलाई 24 घण्टा आवजावत गर्न दिनुपर्दछ, किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भयो, अति संवेदनशील सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरियर गर्दछौँ, पठाउने ल्याउने गर्दछौँ र यसले निर्यातमा पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अध्यक्ष भट्टराईले कुरियर सेवा संवेदनशील सेवा पनि भएकाले यस्ता सामग्रीहरूको आवजावत 24 घण्टा हुने व्यवस्था पनि गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकोले उनीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिबी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृत बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अघि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाफदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाएको बताउनुभयो। मन्त्री रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन भइरहेको र कानून अनुसार आवश्यक निर्णय गरिने जानकारी दिनुभयो। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ। त्रिभुवन विश्वविद्यालयले दलीय संगठनलाई कुनै पनि संरचना उपभोग गर्न नदिएको स्पष्ट पारेको छ। विश्वविद्यालय अनुदान आयोग मार्फत सरकारलाई पत्र पठाउँदै त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपभोग गर्न नदिएको बताउनु भएको हो। क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन रहेको तर दलीय विद्यार्थी संगठनहरूलाई आधिकारिक रूपमा कुनै पनि संरचना उपभोग गर्न दिएको छैन। यदि कुनै क्याम्पसमा त्यस्ता संरचना बनाइएको पाइएमा तत्काल हटाउन मिति 2083 असार 15 मा पत्राचार गरिएको छ। त्रिवीको पत्रमा उल्लेख छ। त्रिवीले सोमबार यदि कुनै क्याम्पसमा त्यस्ता संरचना बनाएको पाइएमा तत्काल हटाउन निर्देशन समेत दिएको थियो। सरकारले 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्ने भनेको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न दलीय संगठन हटाउन लागि सरकारको भनाइ छ। सोभियो सभापतिहरूमध्येबाट 2 जना त्रिवी सभाको सदस्य हुने व्यवस्था छ। त्रिवीले दलीय संगठन हटाउने भनेपछि सोभियो र विद्यार्थी संगठनहरूले विरोध जनाइरहेका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको सुनाउनुभयो। उहाँले हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको बताउनुभयो। सञ्चार मन्त्री तिमिल्सिनाले सरकारले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर पनि गर्नुभयो। उहाँले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। तिमिल्सिनाले भन्नुभयो, यो हुलाकसँग सम्बन्धित पोलिसीहरूको रिफर्म जरुरी छ। हुलाकको स्ट्रक्चरको नै रिफर्म जरुरी छ। यसको एक्जिस्टिङ बडीहरूको एफिसियन्सी बढाउनु पर्नेछ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ। गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्। त्यस अवसरमा सञ्चार मन्त्री तिमिल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान TUIOM अन्तर्गत MBBS र BDS अध्ययनरत विद्यार्थीहरूले शैक्षिक प्रणालीमा सुधारको माग गर्दै मंगलबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले विभिन्न 6 बुँदे माग अघि सार्दै लामो समयदेखि लागू हुँदै आएको शैक्षिक प्रणालीले आफूहरूलाई अतिरिक्त मानसिक दबाव र शैक्षिक अन्यायमा पारेको भन्दै तत्काल सुधार गर्नुपर्ने माग गरेका हुन्।
प्रदर्शनमा सहभागी विद्यार्थीहरूले 19 वर्ष पुरानो पाठ्यक्रम तथा परीक्षा प्रणाली परिवर्तन गर्न, ब्याच ड्रप प्रणाली खारेज गर्न तथा परीक्षामा वस्तुगत र विषयगत दुवै प्रकारका प्रश्न समावेश गर्नुपर्ने माग गरेका छन्। उनीहरूले परीक्षाको तालिका व्यवहारिक बनाउँदै पर्याप्त तयारी समय सुनिश्चित गर्नुपर्ने, पहिलो वर्षमा 8 पटक र दोस्रो वर्षमा 6 पटकसम्म परीक्षा दिने अवसर उपलब्ध गराउनुपर्ने तथा परीक्षामा प्रयासको संख्या वृद्धि गर्नुपर्ने माग पनि गरेका छन्। विद्यार्थीहरूले हालको परीक्षा प्रणालीका कारण मानसिक स्वास्थ्य, अध्ययनको निरन्तरता, समय व्यवस्थापन र भविष्यमा समेत नकारात्मक असर परेको दावी गर्दै विद्यार्थी मैत्री शैक्षिक सुधार आवश्यक रहेको बताएका छन्। प्रदर्शनका क्रममा उनीहरूले आफ्ना माग तत्काल सम्बोधन गरी परीक्षा प्रणालीलाई समयानुकूल, वैज्ञानिक र विद्यार्थी मैत्री बनाउन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। काठमाडौँका सडकपेटीमा आश्रित दृष्टिविहीन नागरिकहरूले आफ्ना विभिन्न मागहरू राख्दै विगत 9 दिनदेखि राजधानीको माइतीघर मण्डलामा लगातार प्रदर्शन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले सडकपेटी, मठ मन्दिर तथा सार्वजनिक चोकहरूमा जीवनयापनका लागि ससाना व्यवसाय वा काम गर्न रोक लगाएपछि उनीहरू आन्दोलनमा उत्रिनु परेको आन्दोलनकारीहरूले बताएका छन्। महानगरको यो कदमले आफूहरूको रोजीरोटी खोसिएको र जीवनयापनमा गम्भीर सङ्कट पैदा भएको उनीहरूको गुनासो छ। नगर प्रहरीमाथि अभद्र व्यवहारको आरोप प्रदर्शनमा सहभागी दृष्टिविहीनहरूले महानगरपालिका र नगर प्रहरीको कार्यशैलीप्रति तीव्र आक्रोश पोखेका छन्। सडक पेटीमा काम गर्दा नगर प्रहरीबाट दमन हुने गरेको, दिनभर होल्डिङ सेन्टरमा थुनेर राखिने गरेको र विशेष गरी महिला दृष्टिविहीनहरूमाथि अभद्र व्यवहार हुने गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानवाधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरना कार्यक्रममा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उरालेका हुन्। काठमाडौँको तातो कालोपत्री सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सिधै झकझकाइरहेको छ। लामो समयदेखि नदी बहाव परिवर्तनका कारण आफ्नो उर्वर खेतीयोग्य जमिन भारतीय सीमा सुरक्षा बलको अतिक्रमणमा परेको तर आफ्नै देशको सरकारले लालपूर्जा नदिँदा उनीहरू सुरक्षाविहीन बनेका छन्। धरना कार्यक्रमका सहभागीहरूले सरकारसँग मुख्य 3 बुँदे माग राखेका छन्। नेपालको सार्वभौम भूमि सुस्तामाथिको अतिक्रमण तत्काल रोक्न र सुगौली सन्धिको भावना अनुरूप सीमाङ्कन गर्न प्रभावकारी कूटनीतिक पहल गर्न, सुस्तावासीहरूलाई तत्काल बिना कुनै शर्त नेपाली वंशजको नागरिकता उपलब्ध गराउन र तेस्रो पुस्तौँदेखि भोगचलन र संरक्षण गर्दै आएको जमिनको नापजाँच गरी तुरन्त लालपूर्जा वितरण गर्न माग गरेका छन्। काठमाडौँको सडकमा आँसु र आक्रोश बोकेर सुस्तावासी उत्रिँदा धेरै काठमाडौँवासीहरूले ऐक्यबद्धता समेत जनाएका छन्। दया होइन न्यायालय लेखेको प्लेकार्ड बोकेकी आमाको रुवाई र हामी खेती गर्छौँ यसको स्वामित्व हाम्रो हो लेखेको बोर्ड समातेका सुस्ताका युवाहरूको आत्मसम्मानले सिङ्गो नेपाललाई सीमा र नागरिकको सुरक्षाबारे सोच्न बाध्य तुल्याएको छ। गुणस्तर परीक्षणको बहानामा भारतीय चिया बोर्डले सिर्जना गरेको अवरोधका कारण झण्डै 2 महिनादेखि ठप्प रहेको नेपाली चियाको निर्यात अन्ततः फेरि सुरु भएको छ। सरकारको उच्च तहबाट भएको निरन्तरको कूटनीतिक पहल र भारतीय खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरण FSSAI ले परीक्षण प्रणालीमा खुकुलो मापदण्ड SOP लागू गरेसँगै पूर्वी नाका काँकडभिट्टा हुँदै चियाका गाडीहरू भारततर्फ जान थालेका हुन्। झण्डै 2 महिना लामो निकासी अवरोधले गर्दा इलामका चिया उद्योगहरूमा मात्रै करिब 12 लाख किलो अर्थोडक्स चिया थन्किएको थियो। अहिले निकासी खोलेपछि उक्त चिया निर्बाध रूपमा भारतीय बजारमा पुग्ने विश्वास चिया व्यवसायीहरूले लिएका छन्। नेपाल चिया उत्पादक संघका अनुसार सोमबारदेखि इलामको अर्थोडक्स चिया बोकेका 2वटा ट्रक नेपालको काँकडभिट्टा हुँदै भारतको पानीट्याङ्की भन्सार पार गरेका छन्। लामो समयको अन्यल चिर्दै व्यवसायीहरूले पनि अब चिया नरोकिनेमा विश्वस्त हुँदै नयाँ खेप पठाउन थालेका छन्। तारागाउँ टी स्टेट र सिद्धेश्वर टी स्टेटका सञ्चालक एवं चिया उत्पादक संघका पूर्व अध्यक्ष उत्तम श्रेष्ठले प्रधानमन्त्री कार्यालयको निरन्तरको प्रयास र भारतीय पक्षबाट आएको सकारात्मक सन्देशपछि चिया पठाउन सुरु गरिएको बताउनुभयो। चियाको विषयमा हामीले पटक पटक सरकार समक्ष कुरा राखेपछि अब अवरोध हुँदैन भन्ने मेसेज आएको छ, पूर्व अध्यक्ष श्रेष्ठले भन्नुभयो। त्यही मेसेजका आधारमा हामीले मंगलबार पहिलो लट 9000 किलो अर्थात् एक कन्टेनर लोड गरेका छौँ। चिया निकासीमा देखिएको यो गाँठो फुकाउन प्रधानमन्त्री कार्यालयबाटै विशेष चासो दिएको थियो। नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले प्रधानमन्त्री कार्यालयकै प्रत्यक्ष हस्तक्षेपपछि नाका सहज भएको बताउनुभयो। अस्ति प्रधानमन्त्री कार्यालयबाट हाम्रो अध्यक्षज्यूलाई बोलावट भयो र त्यहाँ वार्ता पनि भयो। यो सरकारकै प्रयासबाट खुलेको भन्नुपर्छ, उपाध्यक्ष गुप्ताले भन्नुभयो। अहिले चियाको निर्यात सहज भएको छ, भन्सार पास भएर चिया गइरहेको छ। चिया निकासीमा देखिएका समस्या अध्ययन गरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधानका उपायसहित 2 साताभित्र प्रतिवेदन बुझाउन प्रधानमन्त्री सचिवालयले असार पहिलो साता एउटा अन्तर्निकाय समिति गठन गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवले सदस्य सचिवको जिम्मेवारी पाएको उक्त समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अर्थ, गृह, परराष्ट्र, कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिवहरू सदस्य रहेका छन्। यस्तै भन्सार विभागका उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका निर्देशक, नेपाल गुणस्तर तथा नापतोल विभागका निर्देशक, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक र द्विपक्षीय व्यापार तथा पारवहन भारत शाखाका उपसचिवलाई पनि समितिको सदस्यमा राखिएको छ। चिया निकासीको दीर्घकालीन समस्या पहिचान गर्न सरकारले गठन गरेको विशेष कार्यदलले पनि आफ्नो काम गरिरहेको वरिष्ठ उपाध्यक्ष गुप्ताले बताउनुभयो।
गत चैत्र अन्तिमतिर नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे विरुद्ध कांग्रेस संसदीय दलको नेताबाट हटाउन हस्ताक्षर अभियान चलाउनुभयो। पूर्णबहादुर खड्का पक्षधर मानिने मुख्यमन्त्री पाण्डे विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी स्वरूप हस्ताक्षर अभियान चलाइएको थियो। राजनीतिमा खारिनुभएका मुख्यमन्त्री पाण्डेले हस्ताक्षर तयार गर्नेहरूको समूहभन्दा पनि एक कदम अगाडि बढेर विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापा पक्षधरकै सांसदहरूलाई मन्त्री नियुक्त गराइदिनु भयो र अविश्वासको प्रस्तावको पक्षमा अल्पमत भयो। प्रमुख सचेतक रहनुभएका गगन पक्षका नन्दप्रसाद नेउपाने, रेखा गुरुङ, नम्डु गुरुङलाई मन्त्री बनाए भने सचेतक प्रकाश बराल प्रमुख सचेतक बन्नुभयो। गत वैशाख 2 गते केन्द्रलाई जानकारी नै नदिई मुख्यमन्त्री पाण्डेले बिन्दु कुमार थापा, डाक्टर टकराज गुरुङ, भेषबहादुर पौडेल हटाएर मन्त्री परिषद हेरफेर गरिदिनुभयो। पाण्डे पक्षका थापा, डाक्टर टकराज गगन समूहमा लाग्नु भएको थियो। मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिएका तर गगन पक्षधरका सांसदलाई नै मन्त्री बनाइदिएपछि गगन पक्षधर कमजोर बने। पाण्डे पक्षका डाक्टर टकराज गगन समूहतिर लागेपछि लमजुङकै अर्का सांसद भेषबहादुर भने पाण्डेको पक्षमा उभिनुभयो। टीका कुमारी बस्याललाई सचेतकको जिम्मेवारी दिनुभयो। सभापति गगन थापाले नै मुख्यमन्त्री पाण्डेलाई केही दिन मन्त्री परिषद हेरफेर नगर्न र सबै प्रदेशको एकमुष्ट निर्णय गरिने बताउनु भएको थियो। तर मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद हेरफेर गरेपछि सभापति थापाले पोखरामा कांग्रेसका सबै सांसदलाई राखेर छलफल गर्नुभएको थियो। मुख्यमन्त्री पाण्डेलाई सभापति थापाकै अगाडि सांसद द्रोण कुमार, डिलीराम सुवेदी, डिलमाया पौई, कल्पना तिवारी, महेन्द्र ध्वज जीसी लगायत सांसदले आक्रोश पोखे भने नोकझोककै अवस्था सिर्जना भयो। डाक्टर टकराजले जानकारी नै नदिई हटाइएकोमा जवाफ खोज्नुभयो। मुख्यमन्त्री पाण्डेले आफूहरूलाई अपमान गरेको, एकलौटी ढंगले चलेको भन्दै आक्रोश पोख्नुभयो भने संसदीय दलको बैठक समेत नराखी मन्त्री परिषद हेरफेर गरिएको बताउनुभयो। सभापति थापाले मन्त्री परिषद हेरफेरबारे केन्द्रको सल्लाहमा नभएको र मुख्यमन्त्रीले स्वविवेक प्रयोग गरेको बताउनुभयो। त्यो घटनापछि कांग्रेसकै सांसदहरूले सरकारका कार्यक्रमहरू बहिष्कार नै गरे। यतिसम्म कि बजेटको तयारीमा भएको संसदीय दलको बैठक समेत गगन पक्षधरका सांसदहरूले बहिष्कार गरे। बजेटका निम्ति सांसदहरूलाई दिएको अनौपचारिक सिलिङमा उनीहरूले चित्त बुझाएनन् भने योजना समेत दिएनन्। अविश्वासको प्रस्तावको तयारी गरेका, आफूलाई अप्ठ्यारो पारेका आफ्नै पार्टीका सांसदहरू मिलाउन मुख्यमन्त्री पाण्डेले थप बजेट दिने बाचा गर्नुभयो। मुख्यमन्त्री पाण्डेले आफ्नै पार्टीका सांसदहरूलाई छुट्टा छुट्टै बोलाएर भेट्दै थप बजेट र योजना दिने बाचा गर्नुभयो। ती सांसदहरूका अनुसार मुख्यमन्त्री पाण्डेले थप बजेट र योजना समेत हालिदिनु भएको छ। मुख्यमन्त्रीसँग असन्तुष्ट सांसदहरूले 5-6 करोड बजेटको योजना हालेका छन्। हामीले मुख्यमन्त्रीलाई थप बजेट चाहिन्छ भनेका थियौँ र उहाँले हामीलाई छुट्टा छुट्टै बोलाएर बजेट र योजना दिने बताउनुभयो। बजेटमा पनि ती योजना समावेश भएर आए असन्तुष्ट पक्षका केही सांसदले भनेका छन्। मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारका तर्फबाट असार 1 गते अर्थमन्त्री जितबहादुर शेरचनले 32 अर्ब 79 करोड 79 लाख रुपियाँको बजेट ल्याउनु भएको थियो। सरकारले ल्याएको बजेटमा सांसदलाई दामाशाहीले सिलिङ दिएको थियो। वर्षेनी समानुपातिक सांसदलाई पक्षपात गरिएको गुनासोलाई समेत सम्बोधन गर्दै प्रत्येक निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय योजनाका लागि 1-1 करोड रुपियाँको योजना भएका सबै सांसदलाई बराबर बाँडिएको थियो। यसमा पनि चित्त नबुझाएका असन्तुष्ट सांसदहरूलाई मुख्यमन्त्री पाण्डेले छुट्टा छुट्टै बोलाएर थप बजेट दिनुभएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम बजेटमा नआएको भए पनि मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारले जस केलाबाट सांसदहरूलाई योजना दिनुभएको हो। 36वटा निर्वाचन क्षेत्र रहेको गण्डकीमा प्रत्यक्ष निर्वाचित सांसदलाई बहुवर्षीय ठेक्का लगाउन सकिने गरी 1 करोड रुपियाँ बराबरको योजना दिएको हो। त्यो बाहेक सबै सांसदलाई 2 करोड 80 लाख रुपियाँ भित्रका योजना ल्याउन भनिएको हो। 59 जना सांसदलाई दामाशाहीले योजना ल्याउन भनिएको र अहिलेको व्यवस्थामा यसलाई सुधार्न नसकिएको अर्थमन्त्री शेरचनले स्वीकार्नु भएको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगम सञ्चालक समितिको यही असार 16 को निर्णयअनुसार पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ र एलपी ग्यास प्रति सिलिन्डर 100 रुपियाँले घटेको हो। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 40 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 265ले घटाइएको छ। हाल पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको सुधार स्वरूप इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 15 रुपियाँ 9 पैसाले, डिजेलमा रु 29 रुपियाँ 46 पैसाले र हवाई इन्धनमा प्रति लिटर रु 29 रुपियाँ 42 पैसाले तथा एलपी ग्यासमा समेत घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार चाराली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 194 रुपियाँ 50 पैसा, डिजेल मट्टीतेल प्रति लिटर 192 रुपियाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 196 रुपियाँ, डिजेल मट्टीतेल प्रति लिटर 194 रुपियाँ पर्नेछ। त्यस्तै काठमाडौँ, पोखरा र दिपायल लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 197 रुपियाँ, डिजेल मट्टीतेल प्रति लिटर 195 रुपियाँ पर्नेछ। यस्तै एलपी ग्यास प्रति सिलिन्डर 2060 रुपियाँ पर्नेछ भने आधा सिलिन्डरको 1030 रुपियाँ पर्नेछ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 229 रुपियाँ पर्नेछ।
नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्दा आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्वबीच सन्तुलन कायम गरिने बताउनु भएको छ। आर्थिक वृद्धिलाई गति दिन मौद्रिक नीतिको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले प्रस्तुत गरेको बजेट वित्त नीतिसँग तादात्म्यता मिल्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। डेपुटी गभर्नर पण्डितले उच्च आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुर्याउँदै अन्य आर्थिक सूचकहरूलाई वाञ्छनीय सीमाभित्रै राख्नु राष्ट्र बैंकको प्राथमिकता रहेको स्पष्ट पार्नुभयो। बजारमा मौद्रिक नीतिप्रति ठूलो अपेक्षा रहेको स्वीकार गर्दै उहाँले ती अपेक्षाहरूलाई सही दिशामा डोर्याउनु चुनौतीपूर्ण रहेको बताउनुभयो। नियामक निकायले गर्ने नियमित सुधारका कार्य र मौद्रिक नीतिका सीमालाई स्पष्ट रूपमा बुझ्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रुडेन्सियल र रेगुलेटरी उपायहरू वर्षभरि नै जारी रहने प्रक्रिया भएको समेत उल्लेख गर्नुभयो। नीतिगत छलफलहरू बजेट र मौद्रिक नीति सार्वजनिक हुने समयमा मात्र केन्द्रित हुनुभन्दा वर्षभरि नै थेम्याटिक रूपमा हुनुपर्ने उहाँको सुझाव छ। क्रेडिट रेटिङ, कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण र निर्देशित क्षेत्रमा प्रवाह हुने कर्जाले पुँजी निर्माण र वित्तीय समावेशीकरणमा पारेको प्रभावबारे गहन समीक्षा आवश्यक रहेको उहाँको भनाइ थियो। डेपुटी गभर्नर पण्डितले नीति निर्माता र भूमितहका नागरिक, युवा, कृषक र आम सर्वसाधारण बीचको सूचना र आवश्यकताको खाडल डिस्कनेक्ट प्रति चासो व्यक्त गर्नुभयो। नीतिगत निर्णयहरू गर्दा तल्लो तहका वास्तविक समस्याहरू केन्द्रसम्म पुग्नुपर्ने र यस्ता छलफल तथा सञ्चार माध्यमले उक्त खाडल पूर्ण सेतुको काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले आगामी मौद्रिक नीतिले बैंकिङ क्षेत्रले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्नेमा विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष कोइरालाले बैंकहरूको पछिल्लो अवस्था र मौद्रिक नीतिमा समेटिनुपर्ने बताउनु भएको हो। अध्यक्ष कोइरालाले पछिल्लो समय बैंकहरूले अत्याधिक नाफा कमाएको भन्ने भाष्य निर्माण हुनु दुःखद रहेको बताउनुभयो। अन्य व्यवसायको तुलनामा यो प्रतिफल निकै कम भएको भन्दै उहाँले बैंकहरूलाई मात्रै नाफामुखी देख्नु न्यायोचित नहुने तर्क गर्नुभयो। मौद्रिक नीतिमा संघले राखेका मुख्य मागहरूबारे चर्चा गर्दै कोइरालाले खराब कर्जा एनपीए वर्गीकरणको विद्यमान व्यवस्थामा पुनरावलोकन हुनुपर्नेमा जोड दिनुभयो। हालको वर्गीकरण प्रणालीले ऋणी र बैंक दुवैलाई दबाव सिर्जना गरेको उल्लेख गर्दै उहाँले केही ब्रेदिङ स्पेस अर्थात् लचकता अपनाउन आग्रह गर्नुभयो। राष्ट्र बैंकले यसअघि गठन गरेको समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा आउनुपर्ने उहाँको माग छ। सरकारले बजेट मार्फत सम्पत्ति व्यवस्थापन कम्पनी एएमसी स्थापनाका लागि तोकेको समयसीमा पुस मसान्तलाई उहाँले स्वागत गर्नुभयो। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1मा अविरल वर्षापछि खसेको पहिरोबाट एक स्वास्थ्य केन्द्रसहित 28 घर परिवार विस्थापित भएका छन्। तल्लो र माथिल्लो तेन्सोङमा 28 घर परिवार विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले तल्लो तेन्सोङका मनकुमार राई, नौबहादुर राई, मनबहादुर राई, धानराम राई, तिलक प्रसाद राई, नरेश कुलुङ, युगेन्द्र राई, विजय राई, मणिधन राई, सन्तोष राई, नन्दु राई, धनबहादुर राई, कल्पना राई, आश्रम राई, प्रवीसुख राई, अग्रज राई, पूर्णमान राई, फगेन्द्र राई, बाबुराम राई र बिन्दुर राईको परिवार विस्थापित भएको जानकारी दिनुभयो। तेन्सोङको सामुदायिक स्वास्थ्य चौकी पनि जोखिममा परेको छ। माथिल्लो तेन्सोङमा कुन्ती राई, धनपूर्ण राई, मंगलबहादुर राई, सुखप्रसाद राई, मीरा राई र धनमान राईको परिवार विस्थापित भएका छन्। बस्ती माथिको जमिन चिरा परेपछि स्थानीय बासिन्दालाई सिसुवा प्रहरी चौकी र गाउँपालिकाको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। सोमबार अर्थात् असार 15मा जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाबाट 10 जनाको टोली घटनास्थलमा पुगेको छ। सिलिचोङ गाउँपालिकाले मंगलबार असार 16 गते एक विज्ञप्ति जारी गर्दै जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सुरक्षित रहन वा आवश्यक परे सुरक्षित स्थानमा जान आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। जर्मनीमा एक व्यक्तिले श्रीमती र छोरीलाई राखिएको एक कल्याण केन्द्रमा गोली चलाउँदा 6 जनाको मृत्यु भएको छ। जर्मनीको प्रहरीले जनाएअनुसार 3 महिने छोरीको अभिभावकत्व सम्बन्धी विवादका बीच ती व्यक्तिले गोली चलाउँदा 4 जना महिला र 2 जना पुरुषको मृत्यु भएको हो। मृतक सबै उक्त कल्याण केन्द्रका कर्मचारी रहेको बीबीसीले जनाएको छ। घटना हुँदा 3 महिनाकी शिशु र उनकी आमा कार्यालयभित्रै थिए, तर उनीहरूलाई कुनै चोटपटक नलागेको अधिकारीहरूले बताएका छन्। प्रहरीले गोली चलाउने व्यक्तिसहित 3 जनालाई पक्राउ गरेको छ र सर्वसाधारणका लागि कुनै थप खतरा नरहेको पनि प्रहरीले जनाएको छ। आन्तरिक मामिला मन्त्री डानियाला बेहेरेन्सले सोमबार राति पत्रकारहरूसँग कुरा गर्दै यो घटना पारिवारिक कारणले भएको बताइन्। प्रहरीका अनुसार स्थानीय समयअनुसार दिउँसो 12:10 पहिलो पटक युवा कल्याण केन्द्रमा गोली चलेको खबर आएको थियो। प्रहरीका अनुसार 4 महिला र 1 जना पुरुषको केन्द्रभित्रै गोली हानी हत्या गरिएको थियो भने अर्को एकजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। सबै मृतक वयस्क छन्। ल्युनेबर्ग प्रहरी प्रमुख काथरिन सुल्का अनुसार संदिग्ध 45 वर्षीय टर्की मूलका व्यक्ति हुन्। उनी जर्मनीमै जन्मिएका थिए र हानोभरमा बसोबास गर्थे। उनको सोमबार आफ्नी छोरीको अभिभावकत्वबारे छलफल गर्न केन्द्रमा धेरै पीडितहरूसँग भेटघाट गर्ने समय तय गरिएको थियो। सुलले उनी धम्की सम्बन्धी घटनाका कारण प्रहरीको निगरानीमा राखिएको भए पनि उनलाई हिंसात्मक व्यक्तिका रूपमा नहेरिएको बताइन्। उनीसँग बन्दुक राख्ने कानुनी अनुमति पनि थिएन। घटनापछि संदिग्ध एक महिलाले चलाएको कारमा चढेर ती व्यक्ति घटनास्थलबाट फरार भएका थिए। एक प्रत्यक्षदर्शीले फोकस अनलाइनलाई बताएअनुसार प्रहरीले ती पुरुष र महिलालाई रोकिन चेतावनी दिएको थियो र त्यसपछि गाडीमाथि पटक पटक गोली चलाएको थियो। बिल्ड पत्रिकाले प्रकाशित गरेको भिडियोमा नजिकैको ग्रामीण सडकमा प्रहरीले बनाएको चेकपोस्टमा पाङ्ग्रा फुटेको एउटा मर्सिडिज कार रोकिएको देखिन्छ। भिडियोमा हतियारधारी प्रहरीले कारभित्रका व्यक्तिहरूलाई बाहिर निस्कन आदेश दिँदै उनीहरूलाई सडकमा घोप्टो पारेर नियन्त्रणमा लिएको देखिन्छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका संसदीय नेतृत्वकर्ताहरूको दुई दिने शिखर सम्मेलन सोमबार टर्कीको इस्तानबुलमा सुरु भएको छ। आगामी साता अङ्कारामा हुने नेटो सदस्य राष्ट्रका प्रमुखहरूको बैठकको पूर्व सन्ध्यामा आयोजित यस सम्मेलनमा रक्षा लगानी सुदृढ गर्ने र सुरक्षा चुनौतीहरूको सामना गर्ने विषयमा जोड दिएको छ। सम्मेलनमा नेटोका 32 सदस्य राष्ट्रका संसदका सभामुख तथा प्रतिनिधि मण्डलका प्रमुखहरू सहभागी भई विद्यमान सुरक्षा मुद्दाहरूमा छलफल गरिरहेका छन्। बैठकको उद्घाटन गर्दै नेटो संसदीय सभाका अध्यक्ष मार्कोस पेरेस्त्रेलोले रक्षा लगानी अभिवृद्धि गर्न र गठबन्धनको सुरक्षा प्राथमिकताहरू कार्यान्वयन गर्न राष्ट्रिय संसदहरूको भूमिका निर्णायक हुने बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले कतारको दोहामा आगामी मंगलबार भेटवार्ताका लागि प्रस्ताव गरेको दावी गर्नुभएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत यो जानकारी दिँदै ट्रम्पले उक्त प्रस्तावको थप विस्तृत विवरण भने खुलाउनु भएको छैन। यद्यपि इरानले भने ट्रम्पको यस दावीलाई तत्कालै अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै आगामी दिनमा इरानी र अमेरिकी प्राविधिक टोलीहरूबीच भेटघाट हुने भनी आएका रिपोर्टहरूको खण्डन गरेको हो। मन्त्रालयले निकट भविष्यमा यस्तो कुनै पनि वार्ताको सम्भावना नरहेको स्पष्ट पारेको छ। अफगानिस्तानको पूर्वी सीमावर्ती क्षेत्रमा पाकिस्तानले गरेको हवाई आक्रमणमा परी 36 जनाको मृत्यु भएको छ। अफगान सरकारी अधिकारीहरूका अनुसार आइतबार राति भएको उक्त आक्रमणमा अन्य 163 जना घाइते भएका छन्। अफगान सरकारका सहायक प्रवक्ता हमदुल्लाह फितरतले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको जानकारी अनुसार पाकिस्तानसँग सीमा जोडिएका पक्तिया, पक्तिका र कुनार प्रान्तहरूमा यी आक्रमणहरू भएका हुन्। यस्तै अफगान सरकारका मुख्य प्रवक्ता जबीहुल्लाह मुजाहिदले उक्त सैन्य कारबाहीको कडा शब्दमा निन्दा गरेका छन्। यता पाकिस्तानका संघीय सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले सीमा क्षेत्रमा सक्रिय प्रतिबन्धित समूह तेहरिक ए तालिबान पाकिस्तान टीटीपी र जमात ल अहरार विरुद्ध लक्षित गरी स्थल तथा हवाई कारबाही गरिएको पुष्टि गर्नुभएको छ। अब पालो खेल खबरको। नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गरेको छ। नाटकीय बनेको पेनाल्टी सुटआउटमा मोरक्कोले नेदरल्यान्ड्सलाई 3-2ले हरायो, जसमा मोरक्कोका गोलकिपर यासिन बोनो नायक बन्दै एक सेभ गरे। दुवै टोलीका दुई दुई खेलाडीले पेनाल्टीमा गोल गर्न सकेनन्। सन् 2022 को विश्वकपमा सेमी फाइनलमा पुग्दै इतिहास रचेको मोरक्कोले अन्तिम 16मा सहआयोजक क्यानाडासँग खेल्नेछ। निर्धारित र अतिरिक्त समयको खेल 1-1 बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भएको हो। मोरक्कोका लागि सौफिन रहिमी, चेम्स डाइन ताल्वी, इस्माइला साइबरीले पेनाल्टीमा गोल गरे। मोरक्कोका नेइल एल आइनाउडको प्रहार बाहिरिँदा कप्तान अशरफ हाकिमीको प्रहार पोस्टमा लागेर फर्कियो। नेदरल्यान्ड्सका लागि ट्युन कुप मेइनर्स र वाउट बेगोस्टले मात्र गोल गर्न सफल भए। नेदरल्यान्ड्सका जस्टिन क्लुइभार्टले पनि पेनाल्टी पोस्टमा लागेर बाहिरियो भने क्विन्टन टिम्बरको प्रहार पनि बाहिरियो। क्राइसेन्सियो समरभिलको प्रहार मोरक्कोका गोलकिपर यासिन बोनोले बचाए। त्यसअघि ग्वाडालाजार स्टेडियममा कोडी गाक्पोको 72औं मिनटमा गोल गर्दै नेदरल्यान्ड्सलाई अग्रता दिलाएका थिए। उनको क्राइसेन्सियो समरभिलको पासमा गोल गरेका हुन्। तर नेदरल्यान्ड्सले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा मोरक्कोले इन्जुरी टाइममा गोल फर्काएको थियो। इसा डियोपले इन्जुरी टाइमको पहिलो मिनटमा गोल गर्दै खेल 1-1 बराबरीमा पुर्याएका हुन्। उनले चेम्सडाइन ताल्बीको पासमा गोल गरेका हुन्। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 अन्तर्गतको खेलमा साबिक उपविजेता फ्रान्स र स्विडेन खेल्दैछन्। न्युयोर्क न्यू जर्सी रङ्गशालामा हुने उक्त खेल बुधबार बिहान 2:45 बजेबाट सुरु हुनेछ। फ्रान्सले समूह चरणमा सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 को सहज जित निकाल्दै नकआउट चरणमा प्रवेश गरेको हो। समूह चरणमा कुल 10 गोल गर्दा फ्रान्सले मात्र 2 गोल बेहोरेको छ। स्विडेनको नकआउट यात्रा भने निकै उतार चढाव रह्यो। नेदरल्यान्ड्ससँग 5-1 को भारी पराजय बेहोरेको स्विडेन ट्युनिसियालाई 5-1ले पराजित गर्यो। तेस्रो खेलमा जापानसँग 1-1 बराबरी खेल्दै उत्कृष्ट तेस्रो स्थानमा रहने टोलीका रूपमा 4 अङ्कका साथ राउन्ड अफ 32मा इन्ट्री पायो। समूह चरणको अन्तिम खेल गुमाएका फ्रान्सेली मुख्य प्रशिक्षक डिडियर देस्च्याम्स डगआउटमा फर्किने भएसँगै फ्रान्स यस खेलमा बलियो दावेदारको रूपमा मैदानमा उत्रिँदैछ। यद्यपि ग्राम पोटरको नेतृत्वमा रहेको स्विडेनी टोली खेलको नतिजालाई उल्ट्याउँदै विश्वकप इतिहासकै सबैभन्दा ठूलो उलटफेर गर्ने योजनामा हुनेछ। फ्रान्सेली टोलीको मुख्य खम्बाको रूपमा किलियन एम्बाप्पे छन्। उनले विश्वकप करियरमा 16 गोल गरिसकेका छन्। पछिल्लो खेलमा नर्वे विरुद्ध ह्याट्रिक गर्दै उस्मान डेम्बेलेले पनि फ्रान्सेली आक्रमण एक व्यक्तिको भरमा मात्र छैन भन्ने कुरा प्रमाणित गरिदिएका छन्। यस प्रतियोगितामा मात्रै यी दुवै फरवार्डले 4-4 गोल गरिसकेका छन्। त्यसकारण पनि फ्रान्सको आक्रमणलाई रोक्न जुनसुकै टोलीलाई पनि कठिन हुन्छ। अर्कोतर्फ स्विडेनका star centre back Isak Hien चोटका कारण बाहिरिँदा त्यसको फाइदा फ्रान्सलाई हुने देखिन्छ।
चारपटकको विजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै पाराग्वे फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा मंगलबार बिहान भएको राउन्ड अफ 32 को खेलमा दक्षिण अमेरिकी राष्ट्र पाराग्वेले जर्मनीलाई सडन डेथमा 4-3 ले पराजित गरेको हो। पाराग्वेका लागि जोसे क्यानालेले निर्णायक पेनाल्टी प्रहार गोल गरेका हुन्। जर्मनी विश्वकपमा पेनाल्टी सुटआउटमा पराजित भएको यो पहिलो पटक हो। सन् 2002मा जापान कोरियामा भएको विश्वकपको अन्तिम सोह्रमा जर्मनीसँगै पराजित भएको पाराग्वेले 24 वर्षपछि त्यो हारको बदला समेत लिएको छ। निर्धारित 90 मिनट र 30 मिनटको अतिरिक्त समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको नतिजा पेनाल्टी सुटआउटबाट तय भएको हो। जारी विश्वकपमा पेनाल्टी सुटआउटबाट निर्णय भएको यो पहिलो खेल हो। पाराग्वेले अब फ्रान्स र स्विडेन बीचको विजेतासँग अन्तिम सोह्रमा खेल्नेछ। जर्मनी जारी विश्वकपबाट बाहिरिने दोस्रो पूर्व विजेता बनेको छ। यसअघि नै उरुग्वे समूह चरणबाटै बाहिरिसकेको छ। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 अन्तर्गतको खेलमा सहआयोजक मेक्सिकोले घरेलु मैदानमा इक्वेडरको सामना गर्दैछ। मेक्सिको सिटी स्थित एस्टाडियो अज्टेकामा हुने उक्त खेल बुधबार बिहान 6:45 बजे सुरु हुनेछ। समूह चरणमा 100% जित निकाल्दै नकआउट चरणमा पुगेको मेक्सिको र बलियो टोली जर्मनीलाई हराएर सनसनी मचाएको इक्वेडर दुवै उच्च मनोबलका साथ मैदानमा उत्रिँदैछन्। नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले रटरडाम डर्कसबाट युरोपियन T20 premier league खेल्ने भएका छन्। क्लबले सामाजिक सञ्जाल मार्फत सन्दीपलाई अनुबन्ध गरेको जानकारी गराएको हो। युरोपमा हुन लागेको यो नयाँ फ्रेन्चाइज आधारित T20 cricket league हो। यस प्रतियोगितामा अस्ट्रेलियाका स्टार खेलाडी स्टिभ स्मिथ र मिचेल मार्श सहभागी हुने भएका छन् भने पूर्व कप्तान ओह र वर्तमान अलराउन्डर ग्लेन म्याक्सवेल टिमका मालिक समेत छन्। आइसिसीको स्वीकृति पाएको बहुराष्ट्रिय T20 लिगका रूपमा ETPL पहिलो प्रतियोगिता हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 9 लक्षणहरू जसले दिन्छ प्रोस्टेट बढेको सङ्केत, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। राति पटक पटक उठेर पिसाब फेर्न जानुपर्छ। पिसाबको धार पहिले भन्दा कमजोर भएको छ। पिसाब गरिसकेपछि पनि अझै बाँकी भए जस्तो लाग्छ। धेरै पुरुषले यस्ता समस्या भोगिरहेका हुन्छन्। बढ्दो उमेरसँगै देखा पर्ने यस्तो समस्यालाई सामान्य भनेर व्यवस्था गर्छन्, तर यी लक्षणहरू प्रोस्टेट ग्रन्थि बढेको सङ्केत हुन सक्छन्। अध्ययन अनुसार 50 वर्ष पार गरेका विश्वभरका करिब आधा पुरुषमा प्रोस्टेट बढ्ने समस्या देखिन्छ भने 80 वर्षको उमेरसम्म पुग्दा झण्डै 80% पुरुषमा कुनै न कुनै स्तरको प्रोस्टेट वृद्धि पाइन्छ। यद्यपि समयमै पहिचान र उपचार गरिएमा अधिकांश बिरामीले सामान्य र स्वस्थ जीवन बिताउन सक्छन्। प्रोस्टेट पुरुषको शरीरमा मात्र पाइने एउटा सानो ग्रन्थि हो, जसको आकार सामान्यतया ओखर जस्तो हुन्छ। यो मूत्राशयको तल र मलाशयको अगाडि अवस्थित हुन्छ। यसले वीर्यको तरल पदार्थ उत्पादन गरी प्रजनन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्छ। उमेर बढ्दै जाँदै यो ग्रन्थि बिस्तारै ठूलो हुन थाल्छ। चिकित्सकीय भाषामा यसलाई बेनाइन प्रोस्टेटिक हाइपरप्लासिया BPA भनिन्छ। प्रोस्टेट ठूलो हुँदा पिसाब निस्कने बाटो साँघुरो हुने भएकाले विभिन्न समस्या देखा पर्छन्। प्रोस्टेट बढ्दा देखिने 9 प्रमुख लक्षणहरू। पिसाबको धार कमजोर हुनु। पिसाब पहिले जस्तो बलियो धारमा नआएर सानो धारोमा वा थोपा थोपा आउन थाल्छ। कतिपय अवस्थामा पिसाब सुरु हुनलाई केही समय लाग्न सक्छ। पिसाब गरिसकेपछि पनि थैली खाली नभएको महसुस हुनु। पिसाब गरिसकेपछि पनि अझै केही पिसाब बाँकी छ जस्तो महसुस हुनु प्रोस्टेट बढेको महत्त्वपूर्ण सङ्केत हो। बारम्बार पिसाब लाग्नु। विशेष गरी दिनभरि सामान्यभन्दा धेरै पटक पिसाब फेर्न जानुपर्ने हुन्छ। राति पटक पटक उठेर पिसाब फेर्न जानु। रातिको समयमा एक वा धेरै पटक उठेर पिसाब फेर्न जानुपर्ने अवस्था प्रोस्टेट बढेको सबैभन्दा सामान्य लक्षणमध्ये एक हो। यसले निद्रामा बाधा पुर्याएर थकान र जीवनस्तरमा असर पार्न सक्छ। पिसाब फेर्न बल लगाउनु पर्ने अवस्था। पिसाब सुरु गर्न वा पुरा गर्न पेटमा जोड लगाउनु पर्ने अवस्था देखिन सक्छ। यो पिसाबको बाटो साँघुरो भएको सङ्केत हो। पिसाब सुरु गर्न ढिलाइ हुनु। पिसाब लागेको महसुस भए पनि तुरन्त पिसाब नआउने, केही समय पर्खिनुपर्ने वा जोड दिनुपर्ने अवस्थालाई हेसिटेन्सी भनिन्छ। यो प्रोस्टेट बढेको प्रारम्भिक लक्षणमध्ये एक हो। अचानक र तीव्र रूपमा पिसाब लाग्नु तथा पिसाब चुहिनु। एक्कासी रोक्नै नसकिने गरी पिसाब लाग्नु र कहिलेकाहीँ शौचालय पुग्नु अघि नै पिसाब चुहिनु पनि प्रोस्टेट बढेको सङ्केत हुन सक्छ। पिसाबमा रगत देखिनु। कहिलेकाहीँ पिसाबमा रगत मिसिएको देखिन सक्छ। यस्तो अवस्थामा ढिलाइ नगरी चिकित्सकको सल्लाह लिनुपर्छ। पिसाब गर्दा पोल्ने वा दुख्ने। कतिपय व्यक्तिमा पिसाब गर्दा असहजता, पोल्ने वा दुख्ने समस्या हुन सक्छ। विशेष गरी सङ्क्रमण पनि भएमा यस्तो समस्या देखा पर्छ। कसलाई बढी जोखिम हुन्छ? 50 वर्षभन्दा माथिका पुरुष, परिवारमा प्रोस्टेट समस्याको इतिहास भएका, मधुमेह वा उच्च रक्तचाप भएका, मोटोपन भएका, कम शारीरिक गतिविधि गर्ने, धुम्रपान तथा मदिरा सेवन गर्ने। प्रोस्टेट बढ्दा किन समस्या हुन्छ? प्रोस्टेटले मूत्रनलीलाई चारैतिरबाट घेरेको हुन्छ। जब यो ठुलो हुन्छ, पिसाब निस्कने बाटो साँघुरो हुन्छ। परिणामस्वरूप पिसाब रोकिए जस्तो हुने, थैलीमा पिसाब बाँकी रहने, सङ्क्रमण हुने, पत्थरी बन्ने तथा दीर्घकालमा मृगौलामा समेत असर पर्ने जोखिम रहन्छ।
कसरी पत्ता लगाइन्छ? प्रोस्टेटको समस्या पत्ता लगाउन चिकित्सकले लक्षणसँगै विभिन्न परीक्षण गर्न सक्छन्। पिसाब परीक्षण, रगतमा PSA परीक्षण, अल्ट्रासाउन्ड, पिसाबको बहाव जाँच, युरोफ्लोमेट्री, आवश्यक परे MRI वा बायोप्सी। उपचार। सबै बिरामीलाई शल्यक्रिया आवश्यक पर्दैन। धेरै बिरामीमा औषधि र जीवनशैली सुधारले नै राम्रो परिणाम दिन्छ। जीवनशैलीमा ध्यान दिनुपर्ने कुराहरू: राति सुत्न अघि धेरै तरल पदार्थ नपिउने, चिया, कफी र मदिराको सेवन कम गर्ने, पिसाब धेरै बेर नरोक्ने, नियमित हिँडडुल र व्यायाम गर्ने, कब्जियत हुन नदिने र तौल नियन्त्रणमा राख्ने। प्रोस्टेटका कारण हुने तल्लो मूत्रमार्गका लक्षणको उपचारका लागि मुख्यतः दुई प्रकारका औषधि प्रयोग गरिन्छ। कतिपय बिरामीमा दुवै प्रकारका औषधि एकैसाथ प्रयोग गरिन्छ। अल्फा ब्लकर औषधि जस्तै टाम्सुलोसिन, अल्फुजोसिन र सिलोडोसिन। यो औषधिले पिसाबको बाटो खुकुलो बनाएर पिसाब सहज बनाउन मद्दत गर्छन्। 5 अल्फा रिडक्टेज इन्हिबिटर औषधि जस्तै फिनास्टेराइड र डुटास्टेराइड। यी औषधिले समयसँगै प्रोस्टेटको आकार घटाउन मद्दत गर्छन्। कुन अवस्थामा शल्यक्रिया आवश्यक हुन्छ? पिसाब पूर्ण रूपमा बन्द हुनु, बारम्बार सङ्क्रमण हुनु, पिसाबमा रगत दोहोरिनु, मूत्राशयमा पत्थरी बन्नु, मृगौलामा असर पर्न थाल्नु, औषधिबाट सुधार नआउनु। प्रोस्टेटको अपरेसन कसरी गरिन्छ? TURP अर्थात् ट्रान्सयुरेथ्रल रिसेक्सन अफ प्रोस्टेट। यो विश्वभर सबैभन्दा धेरै गरिने शल्यक्रिया हो। मूत्र नलीबाट उपकरण प्रवेश गराएर अतिरिक्त प्रोस्टेट हटाइन्छ। लेजर शल्यक्रिया वा ओपन वा रोबोटिक शल्यक्रिया। प्रोस्टेट बढ्नु र प्रोस्टेट क्यान्सर एउटै हो? धेरै पुरुषमा पाइने प्रोस्टेट बढ्ने समस्या अर्थात् बेनाइन प्रोस्टेटिक हाइपरप्लासिया BPH र प्रोस्टेट क्यान्सर एउटै रोग होइनन्। BPH उमेरसँगै प्रोस्टेट ग्रन्थीको हुने गैर क्यान्सरजन्य वृद्धि हो। यसको विपरीत प्रोस्टेट क्यान्सर प्रोस्टेटका कोषहरू अनियन्त्रित रूपमा बढेर हुने घातक रोग हो, जुन प्रारम्भिक अवस्थामा कुनै लक्षण नदेखी पनि हुन सक्छ। दुवै रोगका केही लक्षण उस्तै हुन सक्ने भएकाले केवल लक्षणका आधारमा छुट्याउन सम्भव हुँदैन। त्यसैले PSA परीक्षण, चिकित्सकीय परीक्षण मार्फत सही निदान गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। राम्रो पक्ष के हो भने समयमै पहिचान र उपचार गरिएमा दुवै अवस्थालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ। धेरै पुरुषहरू लाज, डर वा व्यवस्थाका कारण प्रोस्टेटका लक्षणहरू लुकाएर बस्छन्। समयमै जाँच, सही उपचार र स्वास्थ्य जीवनशैली अपनाएमा प्रोस्टेटका अधिकांश समस्यालाई नियन्त्रणमा राख्न सकिन्छ। त्यसैले शरीरले दिएको सङ्केतलाई बेवास्ता गर्नु हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 9 लक्षणहरू जसले दिन्छ प्रोस्टेट बढेको सङ्केत, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।